जीवित परमेश्वरको
जीवित परमेश्वरको उपस्थिति र
उपस्थिति र यतिका साक्षीहरूको
यतिका साक्षीहरूको समस्थितिमा
समुपस्थितिमा म विकास माझीले
म विकास माझीले
तपाईँ सुशीला श्रेष्ठलाई
तपाईँ सुशीला श्रेष्ठलाई आजदेखि उसो
आजदेखि उसो दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा होस् या असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा होस् या प्रशस्ततामा,
स्वस्थतामा होस् वा अस्वस्थतामा,
स्वस्थतामा होस् वा अस्वस्थतामा,
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको प्यारो श्रीमानको रूपमा
प्यारो श्रीमानको रूपमा प्रेम गरि नै रहनेछु।
प्रेम गरि नै रहनेछु।
विकास भाइको विवाहको लागि हामी जसरी जाँदैछौँ, तपाईँ परमेश्वर जान्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा तपाईँ परमेश्वर राज गर्नुभएको होस्, हाम्रो बिचमा तपाईँ परमेश्वर उपस्थित हुनुभएको होस् प्रभु।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै, तिमी लड्दा म
भाइ होइन, विकास माझी भाइ होइन, म तपाईँलाई आफूलाई सोध्छु, साँच्चै नै यो विवाहको लागि होइन तपाईँ पूर्ण रूपमा हृदयदेखि तयारी हुनुहुन्छ?
ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
सम्मान आपसी आदरमा कस्तो हुँदो रहेछ नि, एकले अर्कालाई सम्मान गर्न सक्नु पर्यो। कहिलेकाहीँ के हुन्छ, श्रीमानले भनेको कुरा श्रीमतीलाई मन पर्दैन, श्रीमानले भनेको कुरा श्रीमतीलाई मन पर्दैन, अथवा श्रीमतीले भनेको कुरा श्रीमानलाई मन पर्दैन नि, होइन? तर त्यसमा पनि एउटा निचोटमा पुग्नलाई एकअर्काको भावनालाई कदर गर्दै आदर गर्दै अगाडि बढ्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ वैवाहिक जीवनमा सम्मान हुन्छ है।
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै, जीवनको ऋतुहरू
उकाली ओह्राली।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। हामीलाई एकदमै अमूल्य समय तपाईँ परमेश्वरले दिनुभएको छ। हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ, हाम्रो अझ बिन्तीहरू तपाईँ परमेश्वर अगाडि ल्याउँदछौँ। हामी खुसी छौँ यो मौका हामीलाई दिनुभएको छ। विकास भाइको विवाहको लागि हामी जसरी जाँदैछौँ, तपाईँ परमेश्वर जान्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा तपाईँ परमेश्वर राज गर्नुभएको होस्, हाम्रो बिचमा तपाईँ परमेश्वर उपस्थित हुनुभएको होस् प्रभु येशू। पवित्र आत्माको शक्तिले प्रभु, पवित्र आत्माको अगुवाईमा हामीलाई हरेक कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। जाने कुरामा, फर्कने कुरामा, विवाह गर्ने कुरामा, हरेक कुरामा तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। हामीलाई प्रभु हरेक एक एक व्यक्तिलाई तपाईँ परमेश्वर पवित्र आत्माले डोर्याउनु भएको होस् प्रभु। अनि त्यहाँ गएर हामीले गर्नुपर्ने बिहेमा सबै कुरामा तपाईँ परमेश्वर हाम्रो साथ हुनुभएको होस्। अनि प्रार्थना गर्न चाहन्छौँ, गाडी चालकहरूलाई तपाईँको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, हामीलाई सुरक्षा दिनुभएको होस्। अनि गाडीको इन्जिनहरूमा हरेक पार्ट पूर्जामा तपाईँ परमेश्वरले शान्ति, सुरक्षा, आशिष दिनुभएको होस्। अनि हामीलाई फेरि यस ठाउँमा फर्कनलाई सबै कुरामा सहायता गर्नु। बिन्ती प्रार्थना माग्दै प्रभु येशू ख्रीष्टको हातमा राख्दछौँ, येशू ख्रीष्टको नाममा।
विवाहको चाहिँ हामी अब सुरु गर्न गइरहेका छौँ। 29 नम्बर कोरस गाउनेछौँ पहिला, अनि हामी प्रार्थना गर्नेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। लागि हाम्रो डिकन काजीमनज्यूलाई म दिँदछु।
हालेलुया। सर्वप्रथम जीवित परमेश्वर पितालाई धन्यवाद भएको होस्। अनि यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा आदरणीय गुरुबा गुरुआमाहरू अनि बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैमा येशू ख्रीष्टको नाउँमा जय मसीह। यो समय हामी सुरुको प्रार्थना गरेर आजको कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, तपाईँलाई यो समय हामी धन्यवाद दिँदछौँ। परमेश्वर बुबा, तपाईँले हामीलाई आजको यो दिनसम्म तपाईँको सुरक्षामा राख्नुभएको छ। आज हामीलाई यो नयाँ दिन दिनुभएको लागि धन्यवाद छ प्रभु। अनि प्रभु, हामीलाई टाढा नजिकबाट यस ठाउँमा आउनको लागि तपाईँ परमेश्वरले हामीलाई बाटोमा तपाईँको सुरक्षा दिनुभयो। असल तरिकाले सुरक्षित साथ यस ठाउँमा ल्याइ पुर्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी यो समय तपाईँको चरणमा आउँदछौँ अनि प्रार्थना गर्दछौँ प्रभु, आज विशेष गरेर आज जुन पवित्र विवाहको समारोहमा हामी उपस्थित भइरहेका छौँ प्रभु, अनि हाम्रो बाबु विकास अनि नानी सुशीला बिचमा आज पवित्र विवाहमा उहाँहरू वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरमा पुकारा गर्दछौँ, उहाँहरूको साथमा तपाईँ परमेश्वर रहनुहोस् अनि हामी उपस्थित प्रत्येकसँग तपाईँ परमेश्वर रहनुहोस्। हामी प्रत्येकलाई तपाईँ परमेश्वरको सुरक्षा दिनुहोस्। आजको यो विवाहको कार्यक्रमलाई तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई डोर्‍याउनुहोस् प्रभु। हाम्रो हरेक क्रियाकलापहरूबाट तपाईँ परमेश्वरको महिमा भएको होस् प्रभु। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु, अनि तपाईँको सुरक्षा दिनुहोस्। धन्यवाद छ प्रभु सबै कुराको लागि। सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन।
अब हामी यसरी अब बढ्नेछौँ अगाडि, अनि 41 नम्बर कोरस गाउँदै अनि भजन गाउँदै अनि हामी अगाडि बढ्नेछौँ। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो। खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। पवित्र विवाहको चाहिँ हाम्रो दुलहा राजालाई हामी आसन ग्रहणको लागि यहाँ अगाडि हाम्रो चेयरमा स्वागत गर्दछौँ। अनि यसै गरेर अब हामी हाम्रो दुलही रानीलाई पनि हामी आसन ग्रहणको लागि हामी बोलाउँदछौँ। उहाँ आउँदै गर्नुहुँदा हामी एउटा 502 नम्बरको भजन गाउनेछौँ।
परमेश्वरलाई महिमा भएको होस्। आजको यो सुन्दर दिन हामीलाई परमेश्वरले दिनुभएको छ। अनि वचनले चाहिँ भन्छ, उहाँको दृष्टिकोणमा हरेकको लागि समय छ भनेको छ। अनि आज चाहिँ हामीले उत्तम समय पाएका छौँ। परमेश्वरको महिमा भएको होस्। अनि हामी यो समयमा चाहिँ हामी आराधनामा जानेछौँ। अनि आराधनामा चाहिँ भजन सङ्ग्रह 150को 6 पदले यस्तो भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् भन्दछ। अनि हामी हरेक चाहिँ सास हुने प्राणीहरू हौँ र त्यसमध्ये पनि उत्तम प्राणी, जीवित प्राणी चाहिँ हामी मानिस जाति हौँ। त्यसैले हामी हरेकले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। हामी 60-61 नम्बरको कोरस गाउँदै अनि परमेश्वरको प्रशंसा गर्नेछौँ। तपाईँहरूले आफ्ना हातहरू उठाउँदै, ताली बजाउँदै आराधना गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। हाम्रो सबै महिमा हाम्रो जीवित परमेश्वरलाई आजदेखि सदा सर्वदा येशू ख्रीष्टको नाउँमा भइरहेको होस्। आमेन। धन्यवाद।
परमेश्वरलाई धन्यवाद होस्। सबैजना बस्न सक्छौँ। हुन्छ, अब हामी महत्त्वपूर्ण भागमा हामी आइसकेका छौँ। अनि महत्त्वपूर्ण भाग चाहिँ यहाँ वैवाहिक विधिबाट चाहिँ अनि हाम्रो नेपाल गस्पेल चर्च हाम्रो प्रमुख पास्टर गुरुबा विशाल सुब्बाले लिनुहुनेछ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, हाम्रो परम परमेश्वरलाई धन्यवाद भएको होस्। र आज विशेष गरी आज हाम्रो यो पवित्र विवाह समारोहमा हाम्रो आजको दिनको लागि भन्ने भने हाम्रो प्रचलन अनुसार आजको महाराज महारानी होइन ज्यू, साथै विभिन्न ठाउँबाट पाल्नुभएका अति नै आदरणीय पास्टर अगुवाजनहरू, अनि यहाँ उपस्थित सम्पूर्ण हाम्रो आमा दिदीबहिनीहरू, बुवा दाजुभाइहरू, यहाँहरू सबैमा हाम्रो सम्पूर्ण गस्पेल चर्च परिवारको तर्फबाट, साथै मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन छ। जय मसीह, नमस्कार। हुन्छ, अनि अब यो अत्यन्त एउटा महत्त्वपूर्ण र रमणीय होइन, अति रमणीय माहौलमा छौँ। यो विवाह निश्चय नै हामी सबैको लागि एउटा रमणीय क्षण हो। र अब हामीलाई वचनले भन्दछ, हिब्रू 13को 4मा यसरी भनिएको छ कि विवाह सबैको अघि आदरणीय हुनुपर्छ भनेर। अनि विवाह सबैको अगाडि आदरणीय हुनको लागि सुनिश्चित केही मापदण्डहरू छन्। ती मापदण्ड भनेको के हो भने विवाहको लागि जो हुनुहुन्छ आज हाम्रो अगाडि दुलहा दुलही, बेहुला बेहुली भनेर हामी चिन्छौँ र उहाँहरू शारीरिक रूपमा पवित्र भएको हुनुपर्छ र उहाँहरूको उमेर पुगेको हुनुपर्छ र अनि उहाँहरू विपरीत लिङ्गीय र उहाँहरूको नाता सम्बन्ध, हाड नाता भन्छ नि, हाड नाता हुनु हुँदैन। अनि यी कुराको लागि उहाँहरू आपसमा दुईजना निर्णायक हुनुहुन्छ। उहाँहरूले एकले अर्कालाई साँच्ची नै हृदयदेखि मन पराएको हुनुपर्छ र प्रार्थना गरेर यो परमेश्वरको इच्छा हो भनिकन होइन उहाँहरू आपसमा सुनिश्चित भएको हुनुपर्छ। र यी सबै कुराहरू निर्क्योल गरिसकेपछि अनि यो जानकारी उहाँहरूले अभिभावकहरूलाई दुवैतर्फको उहाँहरूले भाइले भाइतर्फ, बहिनीले बहिनीतर्फ होइन उहाँहरूले जानकारी गराएको हुनुपर्छ। र त्यो जानकारी पछाडि त्रिपक्षीय रूपमा उहाँहरूको अभिभावकहरू उहाँहरू बिचमा एउटा मग्नी कार्यक्रम भएको हुनुपर्छ। अनि यी सबै होइन विधिपूर्वक यी सुसम्पन्न भइसकेपछि अनि उहाँहरू विवाहको लागि तयार हुनुपर्छ। र सम्भवतः यी सबै चरणहरू, यी सबै कुराहरू उहाँहरूले पुरा गरेर आज हाम्रो बिचमा यसरी विवाहको लागि उहाँहरू उपस्थित हुनुभएको छ। अनि यी कुराहरू चाहिँ यी विधिहरू पुरा गरेर गरिने विवाहलाई पवित्र विवाह भनिन्छ। कति विवाहहरू हाम्रो अगाडि मात्रै देखावटीमा मात्रै पवित्र हुन सक्छ, कति विवाहहरू परमेश्वरको दृष्टिमा पनि पवित्र हुनसक्छ। हामी विश्वास गर्छौँ, होइन, हाम्रो यो विवाह चाहिँ परमेश्वरको दृष्टिमा, होइन, साँच्चै नै पवित्र भएदेखि त्यो विवाह आशिषमय विवाह हुन्छ, परमेश्वरको दृष्टिमा पवित्र भयो भने, होइन। त्यसैले जहाँसम्म हामी विश्वास गर्छौँ, भाइ बहिनीहरूको चाहिँ यो विवाह परमेश्वरको दृष्टिमा पनि पवित्र हुनुपर्छ। र उहाँहरूले यी सबै विधि प्रक्रिया पुरा गरिकन एउटा निवेदन मण्डलीमा लेखेको हुनुपर्छ। मण्डलीलाई सम्बोधन गरेर उहाँहरूले आफ्नो फोटो टाँस गरेर तीन पुस्ता खुलिकन, होइन, उहाँहरूले यसरी यो निवेदन मेरो हातमा थमाउनु भएको छ, होइन। अनि उहाँहरूको यो निवेदनलाई आधार बनाएर अब उहाँहरूको यो वैवाहिक विधि अगाडि बढाउनको लागि म यहाँ अगाडि उपस्थित भएको छु। र अब यो उहाँहरूले यसरी, होइन, आफ्नो हस्ताक्षर र फोटोसहित गर्नुभएको निवेदन सँगसँगै, होइन, हामी यहाँ आज उपस्थित छौँ र हाम्रो यो उपस्थिति अत्यन्त महत्त्वपूर्ण उपस्थिति छ। सामान्यतया विवाह, होइन, हुँदाखेरि गाउँघरमा, छरछिमेकमा के भन्ने चलन छ भन्दा विवाह, होइन, के चलन छ भन्नुहोस् त? बिहे खान जाने भन्ने चलन छ नि, होइन? बिहे खान जाने भन्ने चलन छ, होइन? तर खासमा विवाहमा बिहे खान सँगसँगै बिहे खानुभन्दा महत्त्वपूर्ण कुराहरू एक दुईवटा छ। त्यो चाहिँ के हो भन्दाखेरि, विवाह भनेको एउटा करार हो। करारको साक्षी हुनको लागि तपाईँ हामी यहाँ उपस्थित छौँ, होइन? हामी गवाहीहरू हौँ, होइन? यो विवाह भएको हो कि होइन विधिपूर्वक भन्ने कुराको गवाही हुनलाई। र अर्को भनेको उहाँहरूको आजदेखि अब दाम्पत्य जीवनको थालनी हुन्छ। त्यो दाम्पत्य जीवन चाहिँ आशिषमय होस्, सफल होस्, खुसी शान्ति आनन्दले छाओस् भनेर प्रार्थना गरिदिनको लागि, शुभेच्छा व्यक्त गर्नको लागि तपाईँ हामी यहाँ उपस्थित छौँ। त्यसैले तपाईँ हामी हरेक एक एकको यो उपस्थिति महत्त्वपूर्ण छ। त्यसले गर्दा तपाईँ हामी यो केही समय, होइन, हामी अलिक गम्भीर हौँ, होइन, हामी शान्त हौँ र विशेष गरी ध्यान यतातिर हामी केन्द्रित गरौँ। यहाँहरूलाई मैले अनुरोध गरेँ। र अब सब अघि भनिसकेँ मैले, उहाँहरू आपसमा सुनिश्चित भएको हुनुपर्छ, एकले अर्कालाई साँच्चै नै मन पराएको हुनुपर्छ। त्यो कुरा अभिभावकलाई जानकारी हुनुपर्छ, अभिभावकले स्वीकृति दिएको हुनुपर्छ र अनि मग्नी सुसम्पन्न भएको हुनुपर्छ भन्ने कुराहरू अघि पनि मैले बताएँ। र अब मग्नी उहाँहरूको सुसम्पन्न भइसकेको छ र मग्नीमा, होइन, हामी सबैजना उपस्थित भएको भए, होइन, फेरि कति कुरा नदोहोऱ्याए पनि हुने थियो, होइन। मलाई लाग्छ, होइन, मग्नीमा हामी सबै चाहिँ उपस्थित थिएनौँ होला, होइन। कतिजना मग्नीको साक्षी हुनुहुन्छ भन्नुहोस् त? मग्नीको दिन को को, कतिजना हुन्छ? कतिपय हामी अझ अनुपस्थितहरू रहेछौँ। त्यसैले गर्दाखेरि अलिकति केही कुराहरू दोहोऱ्याउन जरुरी म ठान्दछु। धेरै टाढाबाट आउनुभएको छ, थाक्नु पनि भएको छ, उठै नरहौँ कि क्या हो, बसेरै उत्तर दिनु होला। हुन्छ, हाम्रो विकास भाइ, होइन, विकास माझी भाइ, होइन, म तपाईँलाई पहिल्यै सोध्छु, साँच्चै नै यो विवाहको लागि, होइन, तपाईँ पूर्ण रूपमा हृदयदेखि तयारी हुनुहुन्छ, यो परमेश्वरको इच्छा हो भनेर तपाईँ एकदमै निश्चित हुनुहुन्छ?
सबैलाई जय मसीह।
जय मसीह।
यो विवाहको लागि म हृदयदेखि नै रेडी छु। परमेश्वरले
करकाप, दबाब, लोभ प्रलोभन छैन नि, होइन?
केही छैन।
भोलि फेरि उसले गर्दा, त्यसले गर्दा भन्ने स्थिति छैन नि, होइन?
छैन।
हुन्छ, यही प्रश्न सुशीलालाई पनि सोधौँ हामी। सुशीला, होइन, कुनै करकाप, दबाब, लोभ, प्रलोभन, होइन, असहजता त्यस्तो छैन, एकदम पूर्ण तयारी हो नि त, होइन? हो?
हजुर, एकदम।
हुन्छ, ल, उहाँहरू एकदमै तयारी, होइन, उहाँहरू निर्णायक हुनुहुन्छ, होइन, उहाँहरूको निर्णय चाहिँ महत्त्वपूर्ण हो। त्यस पछाडि अब, होइन, यो जानकारी अभिभावकहरूलाई हुनुपर्छ र अभिभावकहरूको पनि के हुनुपर्‍यो? सहमति, स्वीकृति हुनुपर्‍यो। त्यसले गर्दा हाम्रो भाइको अभिभावकहरू ज्यूहरूलाई म सोध्छु, भाइको बुवा, आमा, दाजुभाइ, दिदीबहिनी, परिवारको कतिजना उपस्थित भइदिनु भएको छ? यहाँहरू चाहिँ एकचोटि आफ्नो स्थानमा उठिदिनुहोस्। फेरि भरे परिचय गरिरहनु पर्दैन, त्यसले गर्दाखेरि थाहा हुन्छ, होइन? बुवा, आमा, दाजुभाइ, दिदी, परिवारभित्रको। हजुर। हुन्छ, उहाँहरू विशेष गरी बुवा आमा, माफ गर्नुहोला, हाम्रो यो ठाउँ अलिकति साँघुरो भएको भएर, नत्र बुवा आमालाई हामी अगाडि ठाउँमा राख्ने थियौँ होला। ठाउँ यस्तै छ, माफ गरिदिनुहोस्।
हुन्छ, बुवा आमा को हुनुहुन्छ उहाँहरूलाई सोधौँ, के तपाईँ हैनहरू यो विवाहको लागि तपाईँहरूको पूर्ण समर्थन, हैन, सहमति अथवा तपाईँको स्वीकृति छ नि, होइन त? तिमीहरू दुईजनाले आफै निर्णय गरेको, तिमीहरू आफै जेसुकै गर भन्ने स्थितिमा हुनुहुन्न नि, होइन? हामीले नै यो बुहारी ठिक छ, अब हामी ल्याउनुपर्छ, होइन, विवाह गर्नुपर्छ भनेर हामी आएका हौँ भनेर तपाईँ तयार हुनुहुन्छ, होइन त? हुन्छ, धन्यवाद छ उहाँहरूलाई, ताली लगाएर हामी। अनि हुन्छ, अब बसिदिनु होला। हुन्छ, हाम्रो बहिनीतर्फको, होइन, हाम्रो बहिनी परिवारहरू उठिदिनुहोस्, बुवा आमा, भाइ, दाइ भाइहरू उठिदिनुहोस्। हुन्छ, उहाँहरू सहमत भएर, खुसी भएर, होइन, यसरी उहाँहरू विवाहको लागि खडा हुनुहुन्छ। न तपाईँहरू है, बहिनीको बुवा आमा, होइन, र अब दाजुभाइ, होइन, दिदीबहिनीको हैसियतले, होइन, परिवारको हैसियतले तपाईँहरूको पनि यसमा पूर्ण समर्थन छ नि, होइन? तिमीले आफै मन पराएको, आफै जेसुकै गर भन्ने स्थिति छैन, होइन? हामीले, होइन, प्रार्थना गरेर, विवाह गरेर दिएको छोरी, होइन, बहिनी, होइन, दिदी भनेर तपाईँहरू सहमत हुनुहुन्छ। हुन्छ, उहाँहरूलाई पनि ताली दिएर हुन्छ, धन्यवाद, बसिदिनुहोस्। उहाँहरू खुसी भएको कुराहरू पनि हामीले मौखिक रूपमा अनि यसरी लिखित रूपमा हामीले प्राप्त गऱ्यौँ र अभिभावकहरू दुवैतर्फको सहमत हुनुभएको पनि हामीले जानकारी प्राप्त गऱ्यौँ र मण्डली परिवारको पनि स्वीकृति भएको जानकारी हामीले प्राप्त गऱ्यौँ, होइन? त्यसो भइसकेपछि अब, होइन, मलाई, होइन, अब विवाहको विधि अगाडि बढाउने अनुमति पूर्ण रूपमा मिलेको म ठान्दछु। त्यसले अब यो विवाह विधिलाई म अब अगाडि बढाउँदछु र विशेष गरी विवाहमा विभिन्न तरिकाले विवाहहरू हुन्छन्। तब हामीले विवाह बारेमा अध्ययन गऱ्यौँ, हेऱ्यौँ भने नि अनौठो अनौठो तथ्यहरू, होइन, यहीँ पनि हाम्रो विभिन्न संस्कार संस्कृतिहरू छन्, होइन, विभिन्न जाति पछिको फरक फरक तरिकाहरू छ विवाहमा, होइन, तपाईँको विभिन्न धर्मावलम्बीहरूको फरक फरक तरिकाहरू छन्, होइन, अनेक तरिकाहरू छ विवाहको, होइन, विवाहको अनेक तरिकाहरू छ। ती सबै तरिकाहरूमध्ये है, यी सबै तरिकाहरूमध्ये अथवा यो वा त्यो जुनसुकै तरिकाबाट विवाह गरे तापनि, होइन, विवाहको मूल कडी चाहिँ, होइन, चुरो चाहिँ के हो भन्नुहुन्छ भने करार हो, होइन, करार हो, बाचा बन्धन हो क्या। त्यसले करार मुख्य हुन आउँछ। अनि त्यो करार कसरी बाँच्छ, त्यो करारको साँची को हुन्छ, अनि त्यो करारप्रति दुईजनाले कसरी करारलाई लिएको छ भन्ने कुराले, होइन, उहाँहरूको दाम्पत्य जीवनको सफलता र असफलता निर्धारण गर्दछ। त्यसैले त्यो, होइन, करार, होइन, लाई अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुराले है। त्यसले अब हामी करारतर्फ अगाडि बढ्नेछौँ। हुन लाग्नुभएको दम्पति दुलहा दुलहीलाई, होइन, उठिदिन म अनुरोध गर्छु, आफ्नो स्थानमा उठिदिनुहोस्। अब 63 पनि भइदिनुहोस् उहाँहरू। 63, अब भाषा पनि बुझ्नु पर्यो, 63 हुनु पर्यो, 36 कहिले हुनु भएन है तपाईँ। उहाँहरू एक आपसमा करार बाँध्नुहुन्छ, अघि भने मैले, होइन, हामी चाहिँ यो करारको साँची हुनको लागि उपस्थित छौँ। हुन्छ, अब हाम्रो विकास माझी भाइ तयार हुनुहुन्छ? ए, ल। त तपाईँले, म एकदमै छोटो तरिकाबाट गएँ है। म जे भन्छु तपाईँले त्यही भन्नुपर्ने हुन्छ, होइन? मनमा नै प्रार्थनाका साथ है, बहिनीलाई हेरेर अहिले मसँगै भन्नुहोस् है। जीवित परमेश्वरको
जीवित परमेश्वरको उपस्थिति र
उपस्थिति र यत्तिका साँचीहरूको
यत्तिका साँचीहरूको
समुपस्थितिमा
समुपस्थितिमा
म विकास माझीले
म विकास माझीले
तपाईँ सुशीला श्रेष्ठलाई
तपाईँ सुशीला श्रेष्ठलाई
आजदेखि उसो
आजदेखि उसो
दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा होस् या असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा होस् या प्रशस्ततामा,
अस्वस्थतामा होस् वा स्वस्थतामा,
अस्वस्थ या
स्वस्थतामा, मृत्युले अलग नगरेसम्म,
मृत्युले अलग नगरेसम्म,
परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको
प्यारी श्रीमतीको रूपमा
प्यारी श्रीमतीको रूपमा
प्रेम गरी नै रहनेछु।
प्रेम गरी नै रहनेछु।
साथै श्रीमानले
साथै
वहन गर्नुपर्ने बाइबलीय दायित्व
वहन गर्नुपर्ने बाइबलीय दायित्व
वहन गरी नै रहने
वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन। हुन्छ, भाइले हाम्रो बिचमा करार बाँध्नुभयो नि त। अनि यहाँ करारको क्रममा हैन श्रीमानले वहन गर्नुपर्ने बाइबलीय दायित्व भनेर भनिएको छ हैन। श्रीमानले वहन गर्नुपर्ने बाइबलीय दायित्व यहाँ रहेको छ। भाइले राख्नुहोस् है, यहाँनिर त्यो बाइबलीय दायित्व छ। त्यो अनुसार हैन एउटा श्रीमानले श्रीमतीप्रति वहन गर्नुपर्ने बाइबलीय दायित्व वहन गर्ने, दुःखमा सुखमा हैन, अभावमा प्रशस्ततामा, रोग बिमार जस्तो सुकै अवस्थामा पनि स्वस्थ अस्वस्थतामा हैन प्रेम गरी नै रहने प्रतिज्ञा हाम्रो बिचमा हैन भाइले गर्नुभएको छ हैन त। हामीले सबैले सुन्यौँ होइन? यो प्रतिज्ञा चाहिँ राम्रो सुन्नलाई हामी यहाँ आएका छौँ हैन। भोलि पर्सि मैले प्रतिज्ञा गरेको छैन भन्नुभयो भने हैन हामी सबैको बिचमा हैन तपाईँले प्रतिज्ञा गर्नुभएको छ हैन, हामी साँची छौँ भन्नुपर्ने हुन्छ। र अब यहाँ उहाँले यसरी हाम्रो बिचमा मौखिक प्रतिज्ञा त गर्नुभयो हैन। मौखिक प्रतिज्ञा के हुन्छ भन्दाखेरि हैन यो जिब्रोमा हड्डी हुँदैन भन्छ हैन, जिब्रोमा हड्डी हुँदैन हैन, जिब्रो जता लगे पनि जान्छ हैन, कुलो र कुरो जता घुमाए नि घुम्छ भन्छ नि मान्छेले हैन। अनि भोलि पर्सि विवाह गरेकै थिएन हैन अथवा करार गरेकै थिएन भन्ने सम्भावना पनि रहन्छ हैन। त्यसो हुँदाखेरि हैन यो लिखित करार छ, यो लिखित करार चाहिँ के गर्नुपर्छ भन्दाखेरि भाइले राख्ने होइन, यो भाइले बहिनीलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ। अनि अब बहिनीले चाहिँ यो सामान्य कागजको खोस्टो नसम्झेर हैन विशेष रूपमा एउटा महत्त्वपूर्ण प्रेम पत्रको रूपमा हैन यसलाई चाहिँ बहिनीले सुरक्षित राख्नुपर्छ। सकभर भाइले अलिक नदेख्ने गरी राख्नु पर्यो फेरि, हैन? त्यस्तो स्थिति नहुन सक्छ, तर भोलि पर्सि त्यस्तो स्थिति आयो भने हैन तपाईँले दुःखमा सुखमा प्रेम गर्छु भन्नुभएको थियो त, दुःख पाउँदा छोडेर भाग्नु लाग्नुभयो भने हैन के हो यो करार यसरी बाँध्नु भएको थियो त भन्दाखेरि कहाँ बाँधेँ मैले, भनेकै छैन मैले भन्नुभयो भने यो के हो त भन्न सक्नुहुन्छ नि बहिनीले हैन। हैन त्यसले गर्दा प्रमाण भनेको, लिखित प्रमाण भनेको महत्त्वपूर्ण हुन्छ। लिखित भएन भने हैन जे पनि हुनसक्छ। हामीले हाम्रो देशमा पनि देखेको छौँ नि, नेताहरूले चाहिँ मौखिक समझदारी गर्ने, भोलि पर्सि समझदारी गरेको थिएन भनेर हैन उम्किने गरेका छन् नि हैन। भाइ विकासले बहिनीलाई यो पत्र हस्तान्तरण गर्नुहुनेछ, बहिनीले सुरक्षित साथ राख्नुहुनेछ। अब कता कता हाम्रो भाइको मनमा अलिअलि अलिअलि चाहिँ ढ्याङ्ग्रो बजेको पनि हुनसक्छ हैन, अप्ठ्यारै भयो पार्ने भयो क्या हो है, अब करार बाँधेको थिएन भन्नु मिलेन हैन, दुःखमा सुखमा सधैँ माया गर्नु पर्यो हैन, मलाई त अप्ठ्यारै पारे क्या हो भने जस्तो हुनसक्छ हैन। विकास भाइ अलिक असहज भइरहेको छ होला हैन, तर अब हामीलाई बाइबलले कुनै विभेद गर्न दिएको छैन, स्त्री पुरुष है समान स्थान दिएको छ। जुन करार भाइले बाँध्नु भएको छ, भाइले धन्दा मान्नु पर्दैन हैन, बहिनीले पनि भाइसँग त्यही करार अक्षर अक्षर कुनै शब्द फरक नपारिकन बाँध्नुहुनेछ। जीवित परमेश्वरको उपस्थिति र
जीवित परमेश्वरको उपस्थिति र
यतिका साक्षीहरूको उपस्थितिमा
यतिका साक्षीहरूको उपस्थितिमा
म सुशीला श्रेष्ठले
म सुशीला श्रेष्ठले
तपाईँ विकास माझीलाई
तपाईँ विकास माझीलाई आजदेखि उसो
आजदेखि उसो दुःखमा वा सुखमा
दुःखमा वा सुखमा
सहजतामा होस् वा असहजतामा
सहजतामा होस् या असहजतामा
अभावमा होस् वा प्रशस्ततामा
अभावमा होस् वा प्रशस्ततामा
स्वस्थतामा होस् वा अस्वस्थतामा
स्वस्थतामा होस् वा अस्वस्थतामा
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म
परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको प्यारो श्रीमानको रूपमा
प्यारो श्रीमानको रूपमा प्रेम गरी नै रहनेछु।
प्रेम गरी नै रहनेछु।
साथै श्रीमतीले
साथै श्रीमतीले वहन गर्नुपर्ने बाइबलीय दायित्व
वहन गर्नुपर्ने बाइबलीय दायित्व वहन गरी नै रहने
वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
त्यसै गरी अब त्यस्तो स्थिति भाइ बहिनीको जीवनमा आउने छैन, कतै आइगयो भने फेरि हैन प्रतिज्ञा गर्ने बेलामा त त्यसरी गरेको थियौ त भनेर भन्ने स्थिति आयो भने कहाँ गरेको थिएँ मैले, नचाहिँदो कुरो भन्नुभयो भने हैन, भाइले पनि यो सप्रमाण है, लिखित दस्तावेजको रूपमा, प्रमाणको रूपमा, अति महत्त्वपूर्ण प्रेम पत्रको रूपमा उहाँले सुरक्षित राख्नुहुन्छ। हुन्छ भाइ? सुशीलाले नदेख्ने राख्नु पर्यो फेरि, सुशीलाले। हुन्छ। उहाँहरूले यसरी, हैन, उहाँहरूले मौखिक रूपमा करार बाँध्नुभयो अनि लिखित रूपमा नि करार बाँध्नुभयो है। हैन, यो करार यसरी हाम्रो बिचमा पक्का भएको छ। हुन्छ, उहाँहरूले अब दुवैजनाले यो औँठी तयार गर्नुभएको रहेछ। यो औँठी, हैन, राउन्ड छ नि यसको, हैन, सुरु अन्तिम छैन, हैन। त्यसैले गर्दाखेरि उहाँहरूको त्यो चाहना हुनुपर्छ कि उहाँहरूको दाम्पत्य प्रेम, हैन, कहिल्यै नटुटोस्, हैन, अटुट रूपमा, हैन। हामी विश्वासीहरूले त्यो विश्वास गर्छौँ, हैन, हामी स्वर्गैसम्म, हैन, अनन्त अनन्तसम्मै दाम्पत्य जीवन उहाँहरूको, हैन, चाहिँ सम्बन्ध कायम रहोस् भन्ने उहाँहरूको चाहना हुनुपर्छ। त्यसैले गर्दा उहाँहरूले औँठी र सुन, हैन, सुनको औँठी तयार गर्नुभएको रहेछ। अनि त्यसले, हैन, साँच्चै हामी प्रार्थना गरिदिन्छौँ, कामना त्यो गर्छौँ कि साँच्चै उहाँहरूको दाम्पत्य जीवन यो सुन जस्तै कञ्चन होस् है, पवित्र होस्, हैन, उहाँहरूको, हैन, दाम्पत्य जीवन अविरल होस्, अटुट होस् है, सधैँभरि, हैन, उहाँहरू प्रेममा रहनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। र अब अर्को कुरा, यो औँठीले हाम्रो विवाह भएको नभएको कुरालाई पनि उजागर गर्छ। विवाह सामान्यतया के छ भने हाम्रो नेपालको परम्परामा, हैन, सिउँदोमा चाहिँ सिन्दुर लाउने चलन छ। सिउँदोको सिन्दुर कहिलेकाहीँ पसिनाले अथवा पानीले पखालेर फेरि विवाह नगरेको जस्तो पारिदिन सक्ला। कहिलेकाहीँ सिउँदो सिन्दुर किन्न नपाएर, हैन, बोक्नु नपाएर नुहाएपछि फेरि गएर फेरि लाउनु पर्यो, त्यस्तो पनि हुनसक्छ, त्यस्तो अप्ठ्यारो पनि छ नि त। तर यो औँठी चाहिँ तपाईँको एकचोटि लाएपछि, हैन, लाइरहन मिल्यो, हैन। त्यसैले गर्दाखेरि यो अझै करारलाई स्पष्ट पार्न यो भरपर्दो पनि छ, हैन, करारलाई पक्का गर्न भरपर्दो पनि छ। र अनि कतिपय, हैन, फटाहरूले के गर्छ अरे भन्दा औँठी चाहिँ फुकाएर गोजीमा राखेर मेरो त बिहा भएको छैन भन्नेहरू पनि छन् अरे, हैन। तर पनि राम्रो हेऱ्यो भने यो औँठी फुकायो भने पनि यहाँनिर डाम बसेको हुँदो रहेछ क्या, हैन? डाम खै राम्रो हेरौँ त तपाईँको हात भन्यो भने त्यहाँ डाम देखिन्छ। त्यसैले गर्दा ढाँटछल गर्न पनि यसले दिँदैन, धेरै अर्थ छ यसले। त्यसले गर्दाखेरि हुन्छ, यो औँठी हाम्रो भाइले बहिनीलाई, हैन, पहिला पहिरिदिनु हुनेछ। बहिनीले पनि। धेरैले भन्ने गर्छन्, साइली औँला, साइली औँला भनेर। मैले हेर्दाखेरि चाहिँ यो काइली औँला भन्छु मैले चाहिँ। यो जेठी हो, यो जेठी, माइली, साइली, काइली, काइलीमा लाउने चलन हो। तर धेरैले साइली, साइली औँला भन्छन्। यो जेठीलाई चाहिँ बिर्सेको हो कि भन्छु कहिले काहीँ। काइली औँलामा लगाइदिनु भयो नि त। हुन्छ, ल, अब उहाँहरूले हाम्रो बिचमा मौखिक करार गर्नुभयो, लिखित रूपमा, होइन, पत्र आदान प्रदान गर्नुभयो र अनि औँठीसहित उहाँहरूले आपसमा के गर्नुभयो, आफ्नो करार हाम्रो बिचमा स्पष्ट गर्नुभयो है त। मलाकी 2:14 मा भनिएको छ, हाम्रो बिचमा यसरी उहाँहरूले करार बाँध्नुभयो, तपाईँ हामी साक्षी छौँ, तपाईँ हामी मात्रै होइन, मलाकी 2:14 अनुसार यो करारको साक्षी स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। होइन, यो करारको साक्षी चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि जति यो कुरामा विश्वास गर्नुहुन्छ र जिउनुहुन्छ, त्यति उहाँहरूको दाम्पत्य जीवन आशिषमय हुन्छ। अनि यो करारको साक्षी स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरले, सर्वज्ञानी परमेश्वरले यो कुरा हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो करार बाँध्ने हामी नभएर परमेश्वरले, होइन, को सामुमा, समुपस्थितिमा आज उहाँले, होइन, उहाँहरूलाई एक ठाउँमा ल्याउनु भएको छ भनेर हामी विश्वास गर्दछौँ। र अनि आज संसारमा धेरै विवाहहरू होइन, तपाईँको दिनमा 1500 विवाहहरू हुन्छ भनिन्छ। धेरैभन्दा धेरै विवाह होइन तपाईँको फेल खाइरहेको छ, असफल हुन्छन्। अनि त्यसको कारण के हो त भन्दाखेरि एउटा अध्ययनले, तथ्याङ्कले के देखाउँछ भन्दाखेरि होइन, कमिटमेन्टको कमी, एउटा आफ्नो आपसमा करार अथवा प्रतिज्ञाको कमीले गर्दाखेरि फेल खाइराखेको छ भन्ने तथ्याङ्कले बताउँछ। अनि फेल किन नखाओस् त होइन, करार कस्तो हुन्छ भन्नुहुन्छ भने नि, यो भागी विवाह गरी हिँड्नेहरूको, कता कता गरी हिँड्ने विवाह गर्नेहरूको करार कस्तो हुन्छ हामीलाई थाहा छ नि होइन। दुईजना जाने खुसुक्क अनि मन्दिरतिर गएर होइन, ल है हामी अब बिहा गरौँ भन्ने दुईजनाले मात्रै देखेको छ त्यहाँ होइन। त्यति मात्रै होइन, के गर्छन् होइन, लगाइदिने के अरे सिन्दुर पनि भेटाएन भने होइन, सिन्दुर सिउँदोमा लगाइदिने सिन्दुर पनि भेटाएन भने अम्ला काटेर रगत निकालेर पनि गर्छन् अरे होइन। यस्ता किसिमको कच्चा होइन, यस्ता किसिमको खिलाची तरिकाको करारहरूले गर्दाखेरि होइन विवाह सफलताको आशा गर्न सकिँदैन होइन। विवाह करार बाँध्ने तरिका यो हो। अब हाम्रो बिचमा यसरी उहाँहरूले आज बाँध्नु भएको छ। र हुन्छ, अब करार बाँधिसकेपछि होइन, अब उहाँहरू दम्पति हुनको लागि तयार हुनुभएको छ, दम्पति हुनको लागि तयार हुनुभएको छ होइन। उहाँहरूले अब उहाँहरूलाई हामी दम्पति, नवदम्पति घोषणा गर्न लागिरहेका छौँ। हामी मत्ती 19 अध्यायको 6 पद अनुसार आज विकास माझी र सुशीला श्रेष्ठलाई परमेश्वरले दुई होइन एक तुल्याउनु भएको छ। आजदेखि उहाँहरू दुई हुनु होइन एक हुनुभएको छ। वचनले भन्छ कसैले अब नछुट्याओस्, कहिल्यै पनि होइन अब छुट्ने टाढा हुने कुराहरू सोच्न पनि मिल्दैन उहाँहरूले। अब परमेश्वरले बनाउनु भएको यो एउटै अङ्गको रूपमा उहाँ हुनुहुन्छ। यसले गर्दाखेरि उहाँहरू आजदेखि होइन श्रीमान श्रीमती हुनुभएको छ। म एउटा अभिषिक्त पास्टरको हैसियतले आज म विकास माझी र सुशीला श्रेष्ठलाई श्रीमान श्रीमती भएको घोषणा गर्दछु। अब उहाँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ, उहाँको दाम्पत्य जीवन अत्यन्त आशिषमय होस्, सफल होस् भनेर होइन। तपाईँ जति पनि अभिषिक्त जनहरू हुनुहुन्छ भने अगाडि आइदिनुहोस् भनेर म पास्टर अमर माझीज्यूलाई अगाडि आउन म अनुरोध गर्छु। अरू पनि अभिषिक्त जनहरू हुनुहुन्छ भने अगाडि आइदिन सक्नुहुन्छ। उहाँहरूलाई हामी प्रार्थना गरिदिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आदरणीय होप फेलोसिपका पास्टर हाम्रो अमर माझीज्यूले अन्तिम प्रार्थना गरिदिनुहुनेछ। महान जीवित सर्वशक्तिमान परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ। तपाईँ कति महान र कृपापूर्ण परमेश्वर प्रभु, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वरले अनि प्रभु तपाईँ परमेश्वरले विकास माझीलाई आमाको गर्भमा रच्नुभयो परमेश्वर, हुर्काउनुभयो, बढाउनुभयो परमेश्वर। त्यस्तै सुशीला श्रेष्ठलाई तपाईँले आमाको गर्भमा रच्नुभयो, हुर्काउनुभयो, बढाउनुभयो। तपाईँले आफ्नो समयमा, आफ्नो ठिक समयमा प्रभु सबै कुराहरू सुन्दर तुल्याउनु हुने परमेश्वर, तपाईँले यो छोराछोरीलाई आज अनि प्रभु दम्पतिको रूपमा तपाईँले स्थापित गर्नुभएको छ। आजदेखि उसो दुई होइनन्, एक तुल्याउनु भएको छ परमेश्वर, कसैले अलग नगरोस् भन्नुभएको छ। यो करारद्वारा उहाँहरू एक हुनुभएको छ। त्यो करारको साँच्चै तपाईँ स्वयं हुने प्रतिज्ञा गर्नुभएको छ परमेश्वर। हामी बिन्ती गर्छौँ उहाँको दाम्पत्य जीवन खुसी, शान्ति, एकता, प्रेमपूर्ण रहोस्। एउटै मन, एउटै चित्त भएर तपाईँको श्रद्धामा छोराछोरी लागिरहन्। सधैँ तपाईँ परमेश्वरलाई खुसी पारेर असल श्रीमान, असल श्रीमती अनि बाइबलमा उल्लेख भएको श्रीमानको दायित्व, श्रीमतीको दायित्वलाई पुरा गर्दै परमेश्वर पिता, यो करारको साँच्ची तपाईँ स्वयं हुनुहुन्छ भन्दै अनि यो विवाहको हो प्रभु श्रेय तपाईँ परमेश्वरलाई चढाउँदै तपाईँ प्रभुप्रति धन्यवादी भएर जिउन तपाईँले सहायता गर्नुहोस् प्रभु। पिता परमेश्वर, असल श्रीमान श्रीमती, असल छोरी बुहारी, असल छोरा बुहारी, असल छोरी ज्वाइँ परमेश्वर, असल दाइ भाउजू, असल भाइ बुहारी, असल सेवक सेविका तपाईँको महिमाको लागि सहयोग गर्न सकुन्।
जिउँदो परमेश्वर, हामी तपाईँलाई यस समय धन्यवाद दिन चाहन्छौँ। यो नवविवाहित जोडीलाई तपाईँ परमेश्वरले आशिष, अनुग्रह, कृपा गर्नुभएको होस्। साँच्चै प्रभु, विवाह तपाईँ परमेश्वरले बाँध्नुभएको पवित्र करार हो। तपाईँ परमेश्वरको आत्मा, तपाईँ परमेश्वरको पवित्र आत्माले यस जोडीलाई डोर्याउनु भएको होस्। तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ परमेश्वरबाट जीवनभरिको लागि जुन बोलावट, जुन उद्देश्य राखेर यो विवाह सम्पन्न भएको छ प्रभु, त्यो बोलावट पुरा गर्नलाई तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना माग्न चाहन्छौँ। तपाईँ परमेश्वरको पवित्र योजना पुरा गर्नलाई, एकअर्कामा प्रेममा रहनलाई, प्रेम गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। अनि रिसभन्दा क्षमालाई, अनि घमण्डभन्दा नम्रतालाई र स्वार्थभन्दा एकतालाई रोज्नलाई यो जोडीलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। आपसी रूपमा प्रेम अनि सम्मान आदर गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। अनि तपाईँ परमेश्वरको भय मान्दै एक अर्काको अधीनमा रहन, तपाईँ परमेश्वरको वचनको अधीनमा रहन यी जोडीलाई सहायता गर्नुभएको होस्। हरेक परिस्थितिमा, हरेक सिजनमा तपाईँ परमेश्वरलाई प्रेम गर्न, तपाईँमा अडिग रहन यी जोडीलाई सहायता गर्नुभएको होस् भन्ने हामी आशिष माग्दछौँ। परमेश्वरको वचनमा अनुसार हिँड्नलाई, तपाईँ परमेश्वर सँगसँगै हिँड्नलाई दिनदिनको जीवनमा सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। सबै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
मेरो श्रीमती सुशीलालाई मैले राम्रोसँगले देख्नै पाइनँ, देख्नै दिइएको छैन भन्ने होला, होइन? अहिलेसम्म हिजोसम्म उहाँले बहिनी अथवा साथी के कसरी हेर्नुभयो थाहा छैन, र अब आफ्नो श्रीमतीको रूपमा, होइन, पहिलोपल्ट उहाँले के गर्दै हुनुहुन्छ त, होइन, नजरले हान्दै हुनुहुन्छ, होइन, नजरले हान्नु भन्छ नि, नजर, होइन, लाउँदै हुनुहुन्छ है त। अब, होइन, अब यसरी, होइन, हामीले सबै विधि पुर्याएर करार बाँधेर सबैको स्वीकृति सहमति लिएर, होइन, अनि प्रार्थना गरेर, अगुवाजनहरूबाट प्रार्थना गरेर, होइन, परमेश्वरको सामु, अनि यसरी पुरा गरेर अनि घुम्टो खोल्नुपर्छ क्या। घुम्टो खोल्नु भनेको के हो, यसले के अर्थ राख्छ भने अब भाइको शरीर बहिनीको हुन्छ, बहिनीको शरीर भाइको हुन्छ, होइन, भाइको शरीर, होइन, अब आफ्नो हुँदैन, अब सुशीलाको जिम्मामा दिनुपर्छ, होइन, सुशीलाको शरीर अब बहिनीको आफ्नो हुँदैन, भाइको हुन्छ, होइन। यो पास्टरले भन्यो भन्नु होला, यो तपाईँले पहिलो कोरिन्थी 7 अध्यायमा हेर्नुहोस्, होइन, के भनिएको छ, होइन, पहिलो कोरिन्थी 7 अध्यायको वचन अनुसार अब भाइले, होइन, आफ्नो जीवन, आफ्नो शरीर बहिनीलाई सुम्पिनुपर्छ, बहिनीले आफ्नो शरीर जीवन चाहिँ भाइलाई सुम्पिनुपर्छ। यो अधिकार हस्तान्तरणको कुरा हो यो, होइन, अधिकार आदान प्रदानको कुरा हो। यसरी विधि प्रक्रिया पुरा नगरी, प्रार्थना नगरिकन घुम्टो खोली हिँड्ने मान्छेहरूले गोरुले नपाउने दुःख पाउँछ। ध्यान दिएर सुन्नुहोस् हरेक जवानहरूले, यसरी विधि प्रक्रिया नपुर्याई आफू खुसी मन पर्यो भन्दैमा, होइन, बाबाआमालाई सोध्नु ओर्नु छैन, होइन, बाबाआमाले फोन गर्दा त छोरी कहाँ छस् भन्दा किन 3 दिन भइसक्यो त नआएको घरमा भन्छ, होइन, किन नआएको भन्दा त कहाँ छस् त बाबु, कहाँ छस् नानी भन्दा त म त आफ्नै घरमा छु नि आमा अरे। ल होइन, तिम्रो घर यहाँ होइन र कहाँ छौ, तिम्रो घर कहाँ हो भन्दा मेरो आफ्नै घरमा छु, आफै बुझ्नु न। त्यसरी आफू आफू खुसी गरेर, होइन, त्यसरी घुम्टो खोल्नेहरूको हालत कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले समाजमा देखिरहेका छौँ र देखिँदै जान्छ। कहिल्यै राम्रो हुँदैन। तपाईँ हरेकले विचार गर्नुहोस्, होइन, प्रार्थना गरेर विधि प्रक्रिया पुर्याएर बल्ल के गर्नुपर्छ, घुम्टो खोल्नुपर्छ, होइन। अब बल्ल बेला भएको छ, हाम्रो भाइले अब घुम्टो खोल्नुहुन्छ बहिनीको।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर।
अरूलाई पनि यसो देखाउनु पर्यो नि, अरूलाई पनि हेर्ने। विकास माझी र श्रीमती सुशीला माझी हुन्छ। अब हामी उहाँहरूलाई यो विवाहको प्रमाणपत्र प्रदान गर्दछौँ। अब विवाहको प्रमाणपत्र, होइन, यो यहाँ यसरी लेखिएको छ, धनकुमार माझी, माथि नेपाल गस्पेल चर्च, धनकुमार माझीका सुपुत्र सिन्धुपाल्चोक चौतारा 9 निवासी वर्ष 29 को श्री विकास माझी र लालबहादुर श्रेष्ठका सुपुत्री रामेछाप नगरपालिका वार्ड नम्बर 6 रामेछाप निवासी वर्ष 24 को सुश्री सुशीला श्रेष्ठको मिति 2082 माघ 2 गतेका दिन ख्रिस्तीय विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले यो विवाहको प्रमाणपत्र प्रदान गरिएको छ। Vikas Majhi and Sushila Shrestha united in marriage on 2026 January 16, होइन, उहाँहरूको हस्ताक्षर छ र साक्षीहरूको हस्ताक्षर र विवाह दिने व्यक्तिको हैसियतले मेरो हस्ताक्षर यहाँ रहेको छ। अब यो प्रमाणपत्रले उहाँहरूको विवाह प्रमाणित गर्छ र यसले पूर्ण रूपमा एउटा विवाह दर्ताको काम नगरे पनि, होइन, विवाहको प्रमाणको काम गर्छ र उहाँहरूले चाँडोभन्दा चाँडो विवाह दर्ता गरिहाल्नुपर्छ। विवाह दर्ता गर्न तपाईँहरू ढिलो नगर्नुहोस्, वडामा सम्पर्क गरेर। हुन्छ, अब हामी उहाँहरूलाई यो चाहिँ प्रमाणपत्र प्रदान गर्नेछौँ। यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म ज्येष्ठ हाम्रो दाइ मदन दाईको हातबाट उहाँहरूलाई यो विवाहको प्रमाणपत्र तपाईँ उठेर।
दुईजना।
हुन्छ, जोरदार ताली। मेरो तर्फबाट, होइन, वहन गर्नुपर्ने जिम्मेवारी मैले पुरा गरेँ। अब फेरि सञ्चालकज्यूलाई यो समय म दिनेछु।
यो पवित्र विवाहमा अनि हाम्रो गुरुबाले सबै विधिहरूलाई सकाइसक्नु भएको छ। उहाँहरूको विवाह पुरा भइसकेको छ। अब हामी यहाँ विवाह भएको आज दम्पतिको लागि अब हामी धन्यवाद ज्ञापनको लागि हामी अगाडि बढ्नेछौँ। हाम्रो बाबु विनोदलाई यहाँ धन्यवाद ज्ञापनको लागि बोलाउँदैछौँ।
लाई जय मसीह अनि साथै नमस्कार। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज प्रभुको कृपा र अनुग्रहमा आज हामीले यो सुन्दर दिन देख्न पाएका छौँ र सञ्चालक हाम्रो अङ्कललाई पनि धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। अनि परमेश्वरको कृपा र अनुग्रहमा चाहिँ आज हामीले यो सुन्दर अवसर पाएका छौँ। सर्वप्रथम त म जीवित परमेश्वर, जसले हामीलाई हाम्रो आमाको गर्भमा रच्नु भएको छ, उहाँ सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिँदछौँ। उहाँको महिमा भएको होस्। अनि आज धन्यवाद साथै धन्यवाद पनि दिँदछौँ कि हाम्रो आज जुन जोडीहरू चाहिँ प्रभुले रचेर आमा गर्भमा रच्दै गर्नुहुँदाखेरि जुन जोडी चाहिँ निर्माण गर्नुभएको छ, अनि उहाँ जोडीहरूलाई पनि धन्यवाद दिँदछौँ। परमेश्वरले आशिष दिनुभएको होस् अनि साथै परमेश्वरको अनुग्रह रहेको होस्। उपदेशकको पुस्तकले भने जस्तै, एकभन्दा दुई असल हो, अनि तीन सुताले बाँधेको डोरी चाहिँ अनि कहिले चुड्दैन भने जस्तै, पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरमा जुन चाहिँ करार बाँधिएको छ, जसरी चाहिँ दुई भएको अनि दुई चाहिँ एक भएको छ, अनि त्यो चाहिँ कहिले पनि टुट्ने छैन भनिकन म विश्वास गर्दछु। परमेश्वरको महिमा भएको होस्। र साथै अनि यहाँ पाल्नुभएका सम्पूर्णलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। सबैजना चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ। सबैजनालाई धन्यवाद चढाउँदछौँ। अनि परमेश्वरको प्रशस्त आशिष हजुरहरू सबैको माझमा रहिरहेको होस् अनि धन्यवाद चढाउँदछौँ। हुन्छ, सबैजनालाई नमस्कार, जय मसीह अनि धन्यवाद।
हुन्छ, अब खानाको प्रार्थना अनि हाम्रो अन्तिम जुन विवाह सकिएको घोषणा साथै अनि अन्तिम प्रार्थना हाम्रो प्रमुख गुरुबा विशाल सुब्बालाई म फेरि यो माइक प्रदान गर्दछु।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद छ। अनि अब यो विवाह साँच्चै नै एउटा खुसीको कुरा हो, होइन? किन विवाहमा मान्छे रमाउँछन् भन्थेँ मैले पहिला पहिला, होइन? कोही कोहीले भन्थे पनि, विवाहमा गाउँमा बुढापाका केटाकेटी सबै रमाइराखेको देखिने कि विवाह गाउँमा हुन्छ नि। अनि कोही कोही फटाले के रमाउँछस्, होइन? एउटा केटाले केटी पाउँछ, केटीले एउटा केटो पायो, तिमीहरू चाहिँ किन रमाएको भनेर भन्नेहरू पनि सुन्थेँ क्या मैले गाउँमा। अनि किन गाउँमा सबै रमाएको भनेर भनेको त यहाँ अहिले, होइन, हाम्रो विकास र सुशीला मात्रै हर्षले गदगद हुनुभएको छैन, हामी पनि गदगद भएको छौँ। त्यो किन गदगद भएको रहेछ भनेर यसो बुझ्दाखेरि तपाईँ उहाँहरूको दुईजनाको मात्रै सम्बन्ध गाँसिएन नि, अब दुईवटा परिवारको सम्बन्ध, हाम्रो विकास भाइको परिवार र सुशीलाको परिवारको बिचको सम्बन्ध, दुईवटा परिवारको सम्बन्ध, विकास सम्बन्ध स्थापित भयो। अर्को कुरो के भयो भन्दाखेरि फेरि दुईवटा गाउँको समुदायको पनि, होइन, उहाँहरू उहाँ सिन्धुपाल्चोकबाट यसरी आउनुभएको छ, हामी यहाँ छौँ, होइन, यसरी दुईवटा समुदायको बिचमा पनि, अनि दुईवटा मण्डली पनि होप, होइन, फेलोसिप र यता हाम्रो, होइन, न्यू भिजन गस्पेल चर्चको बिचमा पनि के छ, यसरी सम्बन्ध स्थापना भएको छ। त्यसो भएपछि यो सबैको लागि खुसीको कुरा भयो कि भएन त, भन्नुहोस् त? कति खुसीको कुरा हो, होइन? हाम्रो एक आपसमा एउटा सम्बन्ध विकास भएको छ, होइन? परमेश्वरलाई धन्यवाद होस्। त्यसर्थ यो विवाह सबैको लागि आनन्दको विषय भएको छ।
र यो आनन्दमा हामीलाई ल्याउनु भएको लागि सबै कुराको श्रेय हामी सृष्टिकर्तालाई दिँदै जोरदार एकचोटि हामी सृष्टिकर्ता परमेश्वरको लागि ताली। धन्यवाद छ। र अब हाम्रो सञ्चालकज्यूलाई पनि मिठोसँगले सञ्चालन गर्नुभयो, सञ्चालकज्यूलाई पनि धन्यवाद छ। अनि टाढाबाट यसरी राति 1 बजे उहाँहरू यात्रा गर्नुभएको अरे, अनि पाहुनाहरू यसरी आउनु भएको छ टाढादेखि, होइन, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद छ। र साथै अब यहाँ वरिपरि पनि निमन्त्रणा गरिएका पाहुनाहरू, इष्टमित्र, आफन्तहरू सबैजनाले महत्त्व दिएर यसरी, होइन, नवदम्पतिलाई आशीर्वाद मागिदिनको लागि उपस्थित भइदिनु भएको छ, साँच्ची भइदिनको लागि उपस्थित हुनुभएको छ। उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ, होइन, सबैलाई धन्यवाद छ। र अन्तिममा फेरि हाम्रो नवदम्पतिलाई फेरि एकचोटि जोरदार बधाईको ताली। हुन्छ, हुन्छ, एकछिन अब हामी अन्तिम प्रार्थना गरौँ। विवाहको कार्यक्रम आजको यहीँ समाप्त भएको छ। सबैलाई यसरी विवाह गर्नुपर्ने रहेछ, गर्नुपर्छ भन्ने उत्साह मिलोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ। महाजीवित परमेश्वर, तपाईँ प्रभुलाई धेरै धन्यवाद छ पिता। तपाईँ परमेश्वरले यी दुई छोराछोरीलाई एउटै तुल्याउनु भएको छ, तपाईँले आशिष दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। उहाँहरूको दाम्पत्य जीवन खुसी, शान्ति तथा प्रेम र आशिषमय बन्न सकोस्। दुष्ट अन्धकारको शक्तिले कहिल्यै तिक्तता, निराशाहरू, असन्तुष्टि र अभाव ल्याउन नसकोस्। सधैँ प्रशस्ततामा खुसी हुँदै सफल सफल जीवन जिउन सक्नुभएको होस्, हामी प्रार्थना गर्छौँ प्रभु। प्रभु, अनि परिवारमा पनि एक अर्कामा परमेश्वर, अनि तिम्रो बुवा आमा, तेरो बुवा आमा होइन, हाम्रो बुवा आमाको रूपमा परमेश्वर, अनि प्रभु दुवैतर्फ त्यसरी प्रेम दुई परिवार बिचमा बढ्दै जान सकोस्, दुई समुदाय बिचमा बढ्दै जान सकोस्, दुई मण्डली बिचमा हाम्रो अन्तर सम्बन्ध अनि प्रभु एकले अर्कालाई प्रार्थना गरिदिने, उत्साह दिने वातावरण बन्दै जान सकोस् भनेर पनि हामी प्रार्थना गर्छौँ परमेश्वर। धन्यवाद छ, सबै कुराको लागि धन्यवाद छ। हामी प्रार्थना गर्छौँ प्रभु। अब हामी प्रार्थना हाम्रो लागि तयार गर्नुभएको प्रेम भोज छ, यसमा तपाईँको आशिष रहोस् बनाउने हत्केलामा। अनि प्रभु साँच्चै नै तपाईँ परमेश्वरको आशिष होस् परमेश्वर। खर्चीको भण्डारमा तपाईँले प्रशस्त तुल्याउनुहोस्। दुनियाँमा भएका भोका नाङ्गा प्यासालाई यसरी जुटाउनुहोस्। खाइपिई शारीरिक, मानसिक आत्मा तन्दुरुस्त हुँदै तपाईँको महिमामा हामी सबै समर्पित हुन सकौँ परमेश्वर। धन्यवाद छ प्रभु। अब यस ठाउँबाट हामी छुट्छौँ, यात्राहरूमा तपाईँ स्वर्गीय पहरा होस् भन्दै हामी बिन्ती गर्दछौँ। धन्यवाद छ, सबै कुराको लागि धन्यवाद छ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति र सहभागिता आज प्रभु घोषित हुनुभएको नवदम्पति अनि हामी सबैमाथि ख्रीष्ट येशूको दोस्रो आगमन नभएसम्म रहिरहोस्। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद छ। अब नवदम्पतिलाई तपाईँ भेटघाट बधाई व्यक्त गर्न सक्नुहुन्छ, होइन, उहाँहरूसँग फोटोहरू खिच्न सक्नुहुन्छ।
सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया।
र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार। सुखमा तिम्रै साथ, घटीमा कमीमा पनि, उकाली ओह्राली हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई लामो यात्रा पश्चात फेरि यस ठाउँमा ल्याउनु भएको छ। तपाईँ परमेश्वरको सुरक्षा अनुग्रह कृपा हाम्रो जीवनमा भएको छ। आजको दिनलाई तपाईँको हातमा राखेका थियौँ। तपाईँ परमेश्वरले लिनुभयो, तपाईँ परमेश्वरले चलाउनुभयो। फेरि पनि धन्यवाद दिन चाहन्छौँ। अनि यो नयाँ दम्पतिहरूको साथ तपाईँले रहनुभयो। अनि यो विवाहको कार्यक्रमहरू राम्रोसँग सम्पन्न गर्न सक्यौँ। सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनुग्रह गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब बाँकी जीवन हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरको पवित्र आत्माले अगुवाई गर्नुभएको होस्, ताकि उहाँहरूले वैवाहिक जीवन असल तरिकाले बिताउन तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु। सबैजनालाई तपाईँले आशिष दिनुभएको लागि धन्यवाद दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
अहिले मम्मी हुनुहुन्छ, यता माइलो बुवा हुनुहुन्छ, अनि यता बहिनी, ठुलो बहिनी कान्छा बाबु, अनि माइली बहिनी, यता साइली यता, अनि कान्छी उता छ है। अनि यता फुपाजु।
फुपाजु हुनुहुन्छ, माइला फुपाजु।
भाइ, कान्छी फुपूको छोरो, अनि हाम्रो सुरज भाइ, अनि इसाक, अनुरोध, अरू पनि छोरा, अरू रमेश दाइ हुनुहुन्छ हाम्रो यता। यता भाउजू नि हुनुहुन्छ, उता बहिनीहरू, फुपूको छोराहरू सबैजना, यता फुपू नि हुनुहुन्छ, अनि यहाँ छोरी छ।
चाहिँ आजको दिन चाहिँ हाम्रो लागि एकदमै आशिषित र एउटा खुसीको दिन हो र पवित्र दिन हो। र आज चाहिँ म यहाँ हाम्रो परिवारको तर्फबाट र यस मण्डलीको तर्फबाट हाम्रो नयाँ बुहारी नानी सुशीलालाई स्वागतको लागि र भाइ विकासलाई, दुवैजनालाई बधाई दिनको लागि यहाँ उपस्थित भएको छु। अनि एउटा बाइबलको पदबाट हेर्नेछौँ हामी। म वचन त भनेको होइन, तर एउटा बाइबलको पदले के भन्छ त्यो हेरौँ। मर्कुस 10:9, जहाँ यसरी लेखिएको छ, परमेश्वरले जोड्नु भएको छ, मानिसहरूले नछुटाओस्। त्यसरी परमेश्वरले उहाँहरूलाई हिजोदेखि एक बनाउनु भएको छ र वैवाहिक जीवनमा बाँधिनु भएको छ। त्यसको लागि उहाँहरूलाई धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु। र साथसाथै हामी उहाँहरूको साथमा छौँ र हामी उहाँहरूको लागि प्रार्थना गरिदिन्छौँ र उहाँहरूलाई हामी प्रेम गर्छौँ र हामी उहाँहरूलाई साथ दिन्छौँ। र त्यसै गरी उहाँहरूको अब नयाँ दाम्पत्य जीवनको लागि उहाँहरूको जीवनमा, उहाँहरूको सम्बन्धमा प्रगाढ भएको होस् अनि प्रार्थनामय जीवन भएको होस्, बलियो जीवन भएको होस् र साथसाथै एकअर्कालाई क्षमा दिने, प्रेम गर्ने, विश्वासले भरिपूर्ण भएको होस् भनेर पनि हामी उहाँहरूलाई उत्साह दिन्छौँ र हामी त्यसको लागि प्रार्थना गर्छौँ। र त्यसै गरी उहाँहरू नवविवाहित जोडीलाई फेरि पनि हामी एकदमै बधाई दिन चाहन्छौँ र हामी उहाँहरूलाई विशेष गरी बुहारी नानीलाई यस मण्डलीमा हामी स्वागत पनि गर्न चाहन्छौँ। भन्दै हामी उहाँहरूको लागि केही छोटो प्रार्थना गरिदिन्छौँ। हामी सबैजना हामी प्रार्थनामा सहभागी हुनेछौँ र मनमा नै हामी गर्छौँ र म उहाँहरूको लागि प्रार्थनामा अगुवाई गरिदिनेछु। हुन्छ, हामी सबैजना परमेश्वरको सामु शिर निहुरेर, आँखा चिम्लिएर उहाँलाई हामी मनमा नै प्रार्थना गरौँ। म उहाँहरूको लागि अगुवाई गरिदिनेछु। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले हिजो भाइ विकास र बुहारी नानी सुशीलालाई तपाईँको करार अनुसार तपाईँले वैवाहिक जीवनमा बाँधिदिनुभएको छ। र परमेश्वर, यो योजना तपाईँले मानिस जातिको लागि अदनको बगैँचामा नै योजना गर्नुभएको थियो र जसरी पहिलो मानिस आदम र हव्वाको द्वारा इतिहासकै पहिलो विवाह तपाईँले गराइदिनु भएको थियो, त्यसै गरी यो प्रक्रिया निरन्तर भइरहेको छ। परमेश्वर, धन्यवाद दिन्छौँ। त्यसै गरी तपाईँ परमेश्वरले नै भाइ विकास र बुहारी नानीलाई तपाईँले एकताको सूत्रमा बाँधिदिनु भएको छ। उहाँहरूको वैवाहिक जीवन एकदमै आशिषित हुन सकेको होस्, प्रेमले, विश्वासले, त्यसै गरी हरेक कुराले भरिपूर्ण रहेको होस्, प्रार्थनामा परमेश्वरमा अगाडि बढ्ने, त्यो सबै कुरामा उहाँहरूको वैवाहिक जीवनमा तपाईँ परमेश्वर पहिलो स्थानमा रहनुभएको होस् भन्दा हामी प्रार्थना गर्छौँ। र उहाँहरूलाई हरेक कुरामा, सुख दुःखमा, हरेक अवस्थामा एक अर्कामा रहनलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, उहाँलाई धन्यवाद आफ्नो मन्तव्य राख्नुभएको निम्ति। त्यसै गरी हामी अबको समयमा हामी वचन सुन्न जानेछौँ। वचन चाहिँ, अनि वचनको समय र अबको सम्पूर्ण समयहरू चाहिँ वचन बोल्ने वक्तालाई दिन्छु। सम्पूर्ण तालीद्वारा स्वागत गर्नलाई म यहाँबाट बिदा हुन्छु। सम्पूर्णलाई जय मसीह।
फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। तालीले स्वागत गर्न चाहिँ पर्दैन थियो, तर पनि तपाईँले स्वागत गर्नुभयो, धन्यवाद दिन चाहन्छु। त्यसको मतलब चाहिँ तपाईँहरू अब वचन सुन्न तयार हुनुहुन्छ, होइन? ताली बजाइसक्नु भएको छ नि त, त्यही भएर तपाईँहरू अब यताउता हेर्ने, होइन, बिदाउने, बोर मान्ने गर्न पाउनु भएन है। हुन्छ, म तपाईँहरूको बिचमा एउटा भर्स पढ्छु अनि त्यसपछि हामी परमेश्वरको वचनलाई सुरु गर्नेछौँ। यो चाहिँ भजन सङ्ग्रह 27:1 है। मैले यसमै नोट बनाएको छु, म यसबाटै पढ्न चाहन्छु, तपाईँहरूले सुन्न सक्नुहुन्छ अथवा बाइबल छ भने हेर्न सक्नुहुनेछ। भजन सङ्ग्रह 27:1। हुन्छ, म यसलाई पढिदिनेछु। यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ। फेरि सुन्नुहोस्, यदि परमप्रभुले अथवा परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ। आउनुहोस्, हामी यसलाई मनन गर्दै परमेश्वरको अगाडि गएर हामी यो वचनको लागि अनि यो आजको समयको लागि हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज हाम्रो बिचमा तपाईँ परमेश्वरको वचन पस्कन लाग्नु भएको छ। तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको होस्। अनि जुन वचनहरू हामीले पढ्छौँ, जुन वचन हामीले सुन्नेछौँ, अध्ययन गर्नेछौँ, मनन गर्नेछौँ, यो वचन अनुसार हिँड्नलाई हामीहरू सबैलाई सहायता गर्नुभएको होस्। विशेष गरी यो वचनद्वारा प्रभु वैवाहिक जोडीलाई नयाँ वैवाहिक जोडीलाई आशिष अनि अनुग्रह, उत्साह मिलेको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ प्रभु, तपाईँ परमेश्वरको वचनको रहस्य हाम्रो बीचमा प्रकाश गर्नुभएको छ, येशू प्रभु।
आमेन।
हुन्छ, तपाईँहरूले गेस गरिसक्नु होला है आजको शीर्षक के हो भनेर। मैले भर्खरै पढेँ भजन सङ्ग्रह 27 को 1 मा यहाँ यसरी लेखिएको छ, फेरि तपाईँहरूले मनन गर्नुहोला। यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम व्यर्थ हुन्छ। है, आजको शीर्षक छ परमेश्वरले बनाउनु भएको विवाह। के अरे भन्नुहोस् त तपाईँहरूले?
परमेश्वरले बनाउनु भएको विवाह।
हुन्छ, परमेश्वरले बनाउनु भएको विवाह कति असल छ है। मैले च्यास्कुमा हुँदा पनि, रामेछापमा हुँदाखेरि पनि परमेश्वरको योजना हो, परमेश्वरको पवित्र योजना हो विवाह। विवाह भने परमेश्वरको करार हो, परमेश्वरको पवित्र करार हो भनेर चाहिँ हामीले सिक्दै थियौँ अनि परमेश्वरको वचनबाट हेर्दै थियौँ। सर्वप्रथम म हाम्रो भाइ विकास अनि सुशीला बहिनीलाई यो दाम्पत्य जीवनमा बाँधिनु भएकोमा र वैवाहिक सम्बन्धमा बाँधिनु भएकोमा विशेष हार्दिक बधाई तथा यस मण्डलीको तर्फबाट र हाम्रो माझी परिवार, हाम्रो लाउरे माझी भनेर चिन्छ है सबैले, हाम्रो कृष्णवीर माझीको परिवारमा हामी सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। वचन बोल्नुभन्दा अगाडि तपाईँ हामी धेरै वर्ष भयो है, काठमाडौँमा हुने काठमाडौँमै, यहाँ हुने यहीँ, धेरै वर्षपछि चाहिँ आज हामी परमेश्वरले हामीलाई यसरी एकसाथ जुटाउनु भएको छ, हामीलाई यसरी जोडाउनु भएको छ। हामी धेरै वर्ष, कोही 9 वर्ष भन्नुहुन्छ, कोही 10 वर्ष भन्नुहुन्छ, कोही अनुरोध जन्मेदेखि आएकै थिएन भन्नुहुन्छ है, त्यो अवस्था पनि छ। तर यो एउटा विवाह होइन, वैवाहिक सम्बन्ध, यो विवाहको कार्यक्रमले चाहिँ हामीलाई जोडेको छ। फेरि परमेश्वरलाई धन्यवाद भएको होस्। आज म धेरै खुसी छु, हामी धेरै खुसी छौँ। धेरै वर्षपछि चाहिँ हामी यसरी एकसाथ भेला भएर परमेश्वरको महिमा गाउन अनि उहाँको वचनमा सँगसँगै हेर्न अनि यो वचन अनुसार जिउनलाई परमेश्वरले हामीलाई चलाउनु भएको होस्, आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ र हाम्रो यही विषय चाहिँ हाम्रो प्रार्थनाको विषय रहनेछ। हुन्छ, अब विवाह भनेको अलिकति हेरौँ है। कतिजनाले विवाह गर्नुभएको छ, कतिजनाले भएको छैन, होइन? उहाँहरूले त हिजो मात्रै विवाह गर्नुभएको छ। हामीले विवाह भन्ने सबैलाई थाहा छैन, अथवा बिहे पनि भन्छ होइन, त्यो कुराहरू छ। यो चाहिँ के भन्छ भन्दाखेरि एकजनाले केवल दुई हृदयको मिलन मात्र होइन, तर परमेश्वरको अधीनमा दुई जीवनको एकता हो। हेर्नुहोस्, दुईजना हृदयको के भयो? कुरा मिल्यो होइन, कुरा गर्नुभयो, फोनमा कुरा गर्नुभयो होला, च्याट गर्नुभयो होला, हृदय मिल्यो, सबै भयो। ल हामी अब के हो, हामी एउटा कपल, अब हामी विवाह गर्ने भनेर उहाँले जुन प्रोसेस चाल्नुभयो, विभिन्न धेरै प्रोसेस छ मण्डलीद्वारा, परिवारमा एकदमै पवित्र ढङ्गले, त्यस कारणले हामीले पवित्र विवाह भन्छौँ नि होइन, त्यसरी चाल्नु भएको छ। यो चाहिँ केवल दुईटा हृदयको मिलन मात्रै होइन, तर परमेश्वरको अधीनमा, परमेश्वरको अधिकारमा, परमेश्वरको सार्वभौम शक्तिमा के हो, जिउने दुई जीवनको एकता हो। विवाह भनेको, क्रिस्चियन म्यारिज भनेको चाहिँ यो हो। वास्तवमा क्रिस्चियन विवाह भनेको चाहिँ यो हो है। अनि हामी इङ्ग्लिसमा हेर्छौँ भने के हुन्छ भन्दाखेरि एउटा वेडिङ भनेको सुन्नु भएको छ है तपाईँहरूले, अर्को के छ? म्यारिज।
म्यारिज।
दुवै सुन्नेले हात उठाउनुहोस् त। हामीलाई सुन्दा उस्तै लाग्छ है। हो, धन्यवाद। हामीलाई सुन्दा उस्तै लाग्छ। वेडिङ भनेको चाहिँ नेपालीमा भन्नुपर्दाखेरि विवाहको दिन हो। वास्तवमा विवाहको दिन, आजको दिन होइन, हिजोको दिन विवाह भइरहेको छ नि होइन, विवाहको दिन हो। अनि यो चाहिँ विवाहको दिन अथवा वेडिङ चाहिँ खुसीको दिन हो कि वास्तवमा खुसी हामीले मनाउँछौँ, उत्सव मनाउँछौँ नि, त्यो हो। तर विवाह अलिकति फरक छ। हामी विश्वासीहरूले गर्ने क्रिस्चियन विवाह अलिकति फरक छ। त्यसकारण हामी पवित्र विवाह भन्छौँ है। हामीले बोर्डमा पनि टाँगेको छौँ, ब्यानरमा पनि। विवाह भनेको अथवा म्यारिज भनेको चाहिँ परमेश्वरबाटको जीवनभरिको बोलावट हो। हेर्नुहोस्, परमेश्वरबाट भएको जीवनभरिको बोलावट हो। एकले अर्कालाई साथ दिँदै, परमेश्वरको प्रशंसा गर्दै, परमेश्वरको महिमा गर्दै अगाडि बढ्ने जीवनलाई हामी विवाह भन्दछौँ। क्रिस्चियन विवाह र अरू विवाहमा फरक छ। मलाई थाहा छैन अरू विवाहमा कस्तो हुन्छ, तर यो चाहिँ परमेश्वरबाट आएको बोलावट हो।
हामी के भन्छौँ? हामीले पास्टर हुने कलिङ पायौँ भन्छौँ, मिसनरी हुने कलिङ पायौँ भन्छौँ, होइन? धेरै कलिङहरू हुन्छ नि। वास्तवमा यो विवाह पनि परमेश्वरको योजना हो, उहाँबाट पाउने कलिङ हो, बोलावट हो, करार हो, पवित्र करार हो है। अनि बलियो विवाह तपाईँहरूलाई कस्तो लाग्न सक्छ भने यो त हामीले वचन सुन्नु पर्दैन होला, नयाँ जोडीको लागि मात्रै, तपाईँहरूको लागि पनि हो। तपाईँ जतिजना विवाहित हुनुहुन्छ, अलरेडी तपाईँको हस्बेन्ड वाइफ हुनुहुन्छ, अथवा तपाईँहरू अब विवाह गर्ने प्रोसेसमा हुनुहुन्छ, यो सबैको लागि हुन्छ। यसबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। परमेश्वरको अगाडि कसरी पवित्र विवाहसम्म जाने, त्यसपछि कसरी जीवन जिउने भनेर सबैको लागि चाहिँ यो बोलावट हो है। विवाह हेर्नुहोस् है, बलियो विवाह धन सम्पत्ति, सौन्दर्य वा भावनाले मात्रै हुँदैन, तर परमेश्वरले बनाउनुहुन्छ। यो कुराहरू पनि चाहिएला, हामीलाई धन सम्पत्ति चाहिन्छ, हाम्रो सौन्दर्य पनि हेर्छौँ होला, भावना पनि, को कुराहरू पनि त्यहाँ महत्त्वपूर्ण राख्दछ। तर यी सबै द्वारा मात्रै होइन कि, तर बलियो विवाह चाहिँ, स्ट्रङ म्यारिज चाहिँ कसले बनाउनुहुन्छ? कसले बनाउनुहुन्छ भन्दा हुन्छ, परमेश्वरले बनाउनुहुन्छ।
परमेश्वरले।
साँच्चै यो नयाँ दम्पतिलाई परमेश्वरले असल तरिकाले अगाडि बढाउनु भएको छ अनि हामी सबैको प्रार्थना अनि शुभेच्छा छ है, शुभ इच्छा हो, शुभेच्छा भनेको। हुन्छ, यस सम्बन्धी म चारवटा पाँचवटा पोइन्ट तपाईँहरूको बिचमा हामी आज सिक्नेछौँ र हामीले पनि यो आत्मसात गर्नुपर्छ, यसलाई पनि हामीले व्यवहारमा प्रयोग गर्नुपर्छ। हामी यो हेरेर हामी आजको वचनलाई अन्त्य गर्नेछौँ। विवाह 1 नम्बरमा, विवाह परमेश्वरको पवित्र योजना हो है। पवित्र विवाह भन्छौँ हामी, अघिदेखि म भनिरहेको छु। सुरुदेखि नै परमेश्वरले विवाहको योजना बनाउनु भएको थियो है। हामीलाई लाग्न सक्छ नि, आदमलाई बनाउनु भयो, त्यसपछि हव्वालाई बनाउनु भयो, अनि त्यसपछि मात्रै आदमलाई गहिरो निन्द्रामा पारेर यसलाई सहयोगी चाहिन्छ भनेर परमप्रभुले महसुस गरेर हव्वालाई उसकै करङबाट बनाउनु भयो जस्तो लाग्छ नि। त्यो सिक्वेन्स हामीले क्रमबद्ध रूपमा हामीले हेरिराखेका छौँ नि, वास्तवमा त्यो होइन। सार्वभौम शक्ति परमेश्वर, सार्वभौम परमेश्वर भनेको चाहिँ परमेश्वरले सुरुमै देखिसक्नु भएको छ, यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भनेर। त्यस कारणले विवाह चाहिँ परमेश्वरले सुरुदेखि नै योजना गर्नुभएको थियो। तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले सुरुदेखि, हामीलाई लाग्न सक्छ नि, यहाँ सबभन्दा सानो इन्टु अनि अनुरोध छ, परमेश्वरले उनीहरूको समय आएपछि चाहिँ दिनुहुन्छ, तर सृष्टि गर्नुभन्दा पहिला नै त्यो सपना, त्यो योजना परमेश्वरले बनाइसक्नु भएको छ। हाम्रो विकास अनि हाम्रो सुशीला बहिनीको पनि योजना परमेश्वरले सृष्टिभन्दा अगाडि नै बनाउनु भएको छ। कति आशिषमय कुरा छ नि, खुसी लाग्दैन तपाईँहरू त्यो भन्दाखेरि?
आमेन।
है, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले अघि नै भने, परमेश्वरले आदमको लागि हव्वा सृष्टि गर्नुभयो। अनि यो हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने देख्न सक्छौँ। अहिले हामी त्यो भर्सतिर नजाउँ, हामीसँग टाइम थोरै छ है। अनि परमेश्वरले चाहिँ त्यसै विवाहको योजना बनाउनु भएन, यसको उद्देश्य छ। त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जाने, एकले अर्कालाई उत्साह दिएर, एकले अर्कालाई उचालेर, एकले अर्कालाई विश्वासमा बलियो बनाएर वैवाहिक सम्बन्धले चाहिँ के गर्ने भन्दाखेरि परमेश्वरलाई महिमा दिने। त्यस कारणले परमेश्वरले बनाउनु भएको छ है। यसकारण मानिसले आफ्नो पिता र मातालाई छोडी आफ्नो पति पत्नीसँग मिल्नेछ र ती दुई एक देह हुनेछन्। उत्पत्ति 2:24 मा लेखिएको छ। हामीले हिजो पनि हेर्दै थियौँ है। आमा र बुवालाई छोड्छ भन्छ, भिन्नै पनि बस्छ भन्छ। कम्प्लिटली त्याग्ने, आमा बुवालाई माया नगर्ने त होइन, तर पनि पहिलो प्राथमिकता आफ्नो श्रीमान श्रीमतीलाई दिनुपर्छ। अनि पहिलो प्राथमिकता दिएर कुनै पनि डिसिजन लिनुभन्दा अगाडि श्रीमान श्रीमती सल्लाह गर्नुहुन्छ भनेर हाम्रो पास्टर, तपाईँहरू जतिजना रामेछाप जानुभएको थियो, पास्टर विशाल सुब्बाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो है। त्यस कारणले परमेश्वरको वचन इन्टरप्रेट गर्ने तरिका अलिक फरक हुन्छ है। हामीले सरस्वती हेर्दा चाहिँ त्यो अर्थमा देख्छौँ, तर बिल्कुलै फरक छ। हुन्छ, अब विवाह चाहिँ के हो भन्दाखेरि एउटा तपाईँहरूले हिजो करार गर्दाखेरि सम्झौता पत्र गर्नुभयो कि भएन? हात उठाउनुहोस् त, तपाईँहरूले पनि गर्नुभयो नि, होइन? हो, त्यति मात्रै होइन कि विवाह भनेको। त्यो त के हुन्छ, च्यातिएर जान्छ, हराएर जान्छ। के भन्नुभएको थियो पास्टर बुवाले, गुरुबाले भन्दाखेरि यो चाहिँ लुकाएर राख्नुहोस् है पनि भन्नुभएको थियो नि, होइन? हराउँछ कहिलेकाहीँ लुकाउँदा लुकाउँदै पनि, तर विवाह चाहिँ सम्झौता मात्रै होइन, तर परमेश्वरले गर्नुभएको पवित्र करार हो विवाह। के हामी परमेश्वरले गर्नुभएको पवित्र करारलाई त्याग्ने?
होइन? हामी त्यसलाई खेलासीको रूपमा लिने होइन। प्रिय मित्रहरू, हामी जसले विवाह गरेका छौँ अथवा जसले गर्न बाँकी हुनुहुन्छ, हाम्रो श्रीमती बाहेक हामीले अरूलाई आँखा लगाउँछौँ, हाम्रो श्रीमान बाहेक अरूसँग हामी सम्पर्कमा बस्छौँ भने पनि त्यो पनि पाप हो। परमेश्वरको पवित्र करार चाहिँ के हुन्छ? भङ्ग हुन्छ। त्यस कारणले हामीले यसलाई खेलासी लिन मिल्दैन है। जुन कुरा करार, बाचा अथवा प्रतिज्ञा अथवा प्रमिस गरिएको छ, त्यो कुराहरू चाहिँ विश्वासयोग्यता र परमेश्वरको अगाडि गरिएको प्रतिबद्धतामा आधारित हुन्छ। त्यसकारण हामीले परमेश्वरसँग विश्वासयोग्य भएर जिउन आवश्यक छ। अब 2 मा जान्छु म। विवाहमा प्रेम दैनिक रोजाइ हुन्छ। हेर्नुहोस्, मैले कतिजनाको देख्छु, श्रीमान श्रीमतीहरू सानो कुरामा पनि झगडा गरिहाल्नुहुन्छ, होइन? तर विवाहमा प्रेम चाहिँ के हुन्छ अरे? दैनिक रोजाइ हुन्छ। आफूलाई मन लागेको बेला मात्रै होइन, एक महिनामा एकचोटि माया गर्ने अथवा माया लाग्ने, अरू बेलामा जतिखेर पनि गाली गर्ने, झगडा गर्ने, त्यो चाहिँ वास्तवमा होइन। के भन्छ परमेश्वरको वचनले? विवाहमा चाहिँ प्रेम चाहिँ दैनिक रोजाइ हुन्छ, हरेक दिन, हरेक दिन। यदि तपाईँहरूलाई प्रेम लाग्छ आफ्नो श्रीमान अथवा श्रीमतीलाई भने तपाईँहरूले गाली गर्नुहुन्छ? हुँदैन नि, होइन? कहिलेकाहीँ हो, झगडा पर्न सक्छ, तर त्यसलाई हामीले मिलाउनुपर्छ, क्षमा मागेर अगाडि बढ्नुपर्छ भनेर यो पोइन्टले हामीलाई सिकाउँछ। बाइबलीय प्रेम भावनामा मात्रै होइन, तर कर्ममा देखिने प्रेम हो, एक्सन, हाम्रो काम गराइद्वारा चाहिँ देखिन्छ है। के भन्छ पहिलो कोरिन्थी 13को 4देखि 7ले, प्रेम धैर्यवान हुन्छ, प्रेम दयालु हुन्छ, यसले सबै कुरा सहन्छ। हेर्नुहोस्, सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा गर्छ, सबै कुरामा स्थिर रहन्छ। वास्तवमा बाइबलले वर्णन गरेको प्रेम यही हो। तपाईँ हामी वैवाहिक जीवनमा जतिजना छौँ, हामीले चाहिँ प्रेमलाई पहिलो प्राथमिकता दिनुपर्छ एकअर्कामा। परमेश्वरलाई पहिलो प्रेम गर्ने, त्यसपछि हाम्रो श्रीमान श्रीमतीलाई दोस्रो प्रेम भनेर परमेश्वरको वचनले सिकाउँछ। साँचो प्रेमले के गर्छ अरे भन्दाखेरि रिसलाई भन्दा क्षमालाई रोज्छ। हामीलाई रिस उठ्छ कहिलेकाहीँ, तर क्षमालाई रोज्नु पर्यो साँचो प्रेमले। घमण्डलाई भन्दा नम्रतालाई रोज्छ र स्वार्थलाई भन्दा एकतालाई रोज्छ। स्वार्थी पनि भएन राम्रो है, एकतामा हिँड्नुपर्छ भनेर सिकाउँछ। त्यसै गरी हामी 3 नम्बरमा विवाह आपसी सम्मानमा फस्टाउँछ। Marriage thrives on mutual respect है। थ्राइभ्स भन्दाखेरि अझ गहिरो अर्थ आउँछ क्या, एकले अर्कालाई सम्मान। हामीले के सुनेको छौँ? आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ, तर हाम्रो समाज त्यस्तै छ नि, श्रीमतीलाई माया गर्नुपर्छ, तर श्रीमतीले चाहिँ आदर गर्नुपर्छ भनेर खुट्टासम्म धोएर पानीसम्म खुट्टाको खाने समाजमा छौँ नि हामी, होइन? हाम्रो विश्वासीले पनि त्यो पानी नखाँदा खुट्टा डढोला, तर हामी कस्तो समाजमा छौँ भन्दाखेरि श्रीमतीलाई माया गर्ने, आदर त उसले मात्रै गर्ने हो। तर त्यो वास्तवमा असल व्याख्या होइन। के भनेको छ यसले? विवाह आपसी सम्मानमा फस्टाउँछ। विवाह फस्टाउने कसरी हो? आपसी सम्मान, आपसी आदरमा फस्टाउँदो रहेछ नि, होइन? एकले अर्कालाई सम्मान गर्न सक्नु पर्यो। कहिलेकाहीँ के हुन्छ, श्रीमानले भनेको कुरा श्रीमतीलाई मन पर्दैन, श्रीमानले भनेको कुरा श्रीमतीलाई मन पर्दैन, अथवा श्रीमतीले भनेको कुरा श्रीमानलाई मन पर्दैन नि, होइन? तर त्यसमा पनि एउटा निचोडमा पुग्नलाई एकअर्काको भावनालाई कदर गर्दै, आदर गर्दै अगाडि बढ्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ वैवाहिक जीवनमा सम्मान हुन्छ है। जतिजना मान्छे आयो त्यतिलाई हेर्नु पर्दैन, तपाईँले परमेश्वरको वचन सुन्नुहोस् है। परमेश्वरले पति र पत्नी दुवैलाई एक अर्काको आदर गर्न बोलाउनुहुन्छ। के गर्न? परमेश्वरले पति र पत्नी दुवैलाई एक अर्काको आदर गर्न बोलाउनुहुन्छ। हामीलाई त्यस कारणले बोलावट गर्नुभएको छ। परमेश्वरको योजना, परमेश्वरको करार हो विवाह। एक अर्कालाई आदर गर्नुपर्छ हामीले, चाहे श्रीमानले श्रीमतीलाई होस्, श्रीमतीले श्रीमानलाई होस्। कतिको के हुन्छ, श्रीमती छुच्चो हुन्छ, कतिको श्रीमान छुच्चो हुन्छ। डोमिनेट गर्ने समाजमा छौँ नि हामी, होइन? त्यस कारणले एक अर्कालाई आदर गरेर अगाडि बढ्यो भने चाहिँ वैवाहिक जीवन एकदमै असल हुन्छ, परमेश्वरको योजना अनुसार हुन्छ, परमेश्वरको करार चाहिँ भङ्ग हुने काम हुँदैन भनेर हामीले सिक्न सक्छौँ। अब एफिसी 5:21 मा यसरी लेखिएको छ, ख्रीष्टको भय मान्दै एकअर्कामा अधीनमा रहो। ख्रीष्ट येशूको डर मान्दै एकअर्कामा श्रीमान श्रीमतीमा चाहिँ अधीनमा रहो। परमेश्वरको अधीनमा रहने कुराहरू चाहिँ हामीले श्रीमान श्रीमतीलाई पनि यहाँ हामीले देख्न सक्छौँ। त्यो कुरा कसरी गर्ने भन्दाखेरि एकअर्काको आदर गर्ने, सुन्ने बानी पनि हुनु पर्यो के। श्रीमानले भनेको कुरा श्रीमतीले नसुन्ने, श्रीमानले भनेको कुरा श्रीमानले सुन्नै नचाहने, त्यो भयो भने के हुन्छ? एकअर्काको अधीनमा बस्नै गाह्रो हुन्छ।
अनि नम्रताले प्रेमलाई दिनदिनै बलियो बनाउँछ। हामी नम्र पनि हुनुपर्छ। ख्रीष्ट येशू कस्तो नम्र हुनुहुन्थ्यो नि, होइन? त्यसरी नै हामी हुनुपर्छ। अब चौथो दुईटा पोइन्ट बाँकी छ है। अब ख्रीष्ट विवाहको केन्द्र हुनुपर्छ। हाम्रो विवाहको केन्द्रबिन्दु चाहिँ ख्रीष्ट येशू हुनैपर्छ भनेर सिकाउँदछ। ख्रीष्ट केन्द्रमा भएको विवाह हरेक परिस्थितिमा अडिग रहन्छ। नेपाली र इङ्ग्लिस अलिकति ट्रान्सलेसन फरक हुन्छ है। हरेक सिजनमा, सिजन भने हामी बुझ्छौँ नि, होइन? हरेक ऋतुमा चाहिँ ख्रीष्ट येशूमा भएको विवाह चाहिँ के हुनुपर्छ? अडिग रहनुपर्छ। जुनसुकै मौसम आओस्, ऋतु आओस्, जुनैसुकै परिस्थिति आओस्, जुनैसुकै अवस्था आओस्, धनीमा, गरिबमा, सुखमा, दुःखमा, बिरामीमा, अस्वस्थतामा, म तपाईँलाई के गर्छु? पतिको रूपमा प्रेम गर्छु अथवा पत्नीको रूपमा प्रेम गर्छु भनेर हिजो तपाईँले सुन्नुभयो नि, होइन? बाचा गरेको त्यो बाचा चाहिँ हामीले ख्रीष्ट येशूमा हामीले केन्द्रित भएर गरेको छौँ भने हामी त्यो चाहिँ अब हामीले त्याग्न मिल्दैन है। एकजना पराजित हुन सक्छ, तर दुईजना प्रतिरोध गर्न सक्छन्। तीन तहको डोरी चाँडै नटुट्ने हुन्छ। उपदेशक 4:12। एउटा डोरी फ्यास्स टुट्न सक्छ, दुईटा अलिकति टुट्न सक्छ, होइन? तिनवटा बाँध्यो भने के हुन्छ? एकदम बलियो हुन्छ नि, तपाईँहरू थाहा छ है सबैलाई। हो, तिनवटा सुताले बाँधेको डोरी चाहिँ के हुन्छ? नटुट्ने हुन्छ। हेर्नुहोस्, एउटा सुता को हो? श्रीमान, बेहुला। अर्को सुता श्रीमती, बेहुली। अनि अर्को को हुनुहुन्छ?
परमेश्वर।
परमेश्वर, ख्रीष्ट आफै हुनुहुन्छ कि। हो, यो करारमा भएको विवाह चाहिँ कहिले पनि टुट्दैन भनेर परमेश्वरको वचनले भन्छ। पति पत्नी र परमेश्वर सँगसँगै हिँड्दा विवाह अटल रहन्छ। हेर्नुहोस्, श्रीमान श्रीमती मात्रै सल्लाह गर्दाखेरि, प्लानिङ गर्दाखेरि कतिपय समयमा हामी असफल हुन सक्छौँ, तर परमेश्वरलाई त्यहाँ हामीले पहिलो प्राथमिकता दिएको छ भने जहिले पनि के हुन्छ? विवाह अटल रहन्छ, कसैले पनि केही गर्न सक्दैन। र अन्तिम बुँदा म तपाईँहरूको बिचमा भनेर हामी आजको वचनलाई अन्त्य गर्नेछौँ। विवाह संसारको लागि साक्षी हो। सुन्नुहोस् है, अब विवाह के रहेछ? संसारको लागि साक्षी। हिजो हामीले कतिजनालाई देख्यौँ यो विवाह? त्यहाँ जानेहरूले हात उठाउनु त। अब आज देख्नेले हात उठाउनु त। विवाह भएको हो दुईजनाको? हो नि है। यो के भएको छ? संसारको लागि साक्षी भएको छ। अब के हो, यो पक्का भइसक्यो कि दुईजना मात्रै बिहे गरे भए मन नपरेको बेला होइन हामीले बिहे गरेको छैन भन्नु नि मिल्थ्यो होला नि त। तर परमेश्वरको अगाडि संसार हामी सबैको साक्षी भएर चाहिँ सँगसँगै भोज खाएर, खाना खाएर हामीले के गरेका छौँ? यसलाई विवाहलाई अगाडि बढाएका छौँ है। यो विवाह चाहिँ वास्तवमा ख्रीष्ट येशूले मण्डलीलाई गर्नुभएको के हो? प्रेमको चाहिँ प्रतिबिम्ब हो, रिफ्लेक्सन अफ क्राइस्ट लभ है। विवाह भनेको चाहिँ ख्रीष्ट येशूले जसरी मण्डलीलाई प्रेम गर्नुहुन्छ नि, त्यसै गरिकन चाहिँ परमेश्वरले के, त्यसै गरिकन चाहिँ श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई प्रेम गर्नुपर्छ। सबैले देखिसकेको छ है। ख्रीष्ट येशूले के गर्नुभयो? आजभन्दा 8 वर्ष अगाडि 2073 साल कार्तिकको कति गते? 27 गते हामीले यो मण्डली परमेश्वरको योजनामा सुरु गरेको छौँ। हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। हामीलाई चाहिने सबै, हामीसँग हल सानो छ, हामीसँग स्रोत साधनहरू छैन होला, तर पनि हामीले हरेक शनिबार के गरेको छौँ? सङ्गति गरेको छौँ नि, होइन? परमेश्वरले यति प्रेम गर्नुहुँदो रहेछ नि आफ्नो मण्डलीलाई, त्यस्तै प्रेम चाहिँ हामीले श्रीमान श्रीमती पनि गर्नुपर्छ है। विवाहले ख्रीष्ट र उहाँको मण्डली बिचको प्रेमलाई देखाउँछ भनेर हामीले हेरेका छौँ। अनि मत्ती 19:6मा, "They are no longer two but one flesh." उनीहरू चाहिँ अब दुई शरीर होइन, एक शरीर भएको छ। एउटै शरीर भएपछि के हुन्छ? मेरो यो एउटै शरीर भएपछि यताको हातलाई दुख्दा यता हातलाई पनि दुख्छ कि दुख्दैन?
दुख्छ।
मेरो पुरै शरीरलाई चाहिँ के हुन्छ? पीडा हुन्छ नि। हो, तपाईँहरू जतिजना वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँहरूको श्रीमतीलाई दुख्दा तपाईँलाई पनि दुख्नुपर्छ है, अथवा तपाईँको श्रीमानलाई दुख्दा श्रीमतीलाई पनि दुख्नुपर्छ। हो, यो भनेको चाहिँ तपाईँहरू के हुनुभएको छ? एक हुनुभएको छ है। अनि जब दाम्पत्य जोडीले चाहिँ घर चाहिँ ख्रीष्ट येशूमा बसाल्छ नि, तिनीहरूको विवाह चाहिँ के हुन्छ अरे भन्दाखेरि आशिषित हुन्छ र तिनीहरू चाहिँ अरूको लागि पनि आशिष हुन्छ। हाम्रो जीवनबाट ख्रीष्ट येशूको प्रेम प्रकट गराउने मौका पनि हुनसक्छ। हुन्छ, अन्त्यमा विवाह भनेको चाहिँ परमेश्वरले गर्नुभएको पवित्र करार हो। अनि यो चाहिँ प्रेमको यात्रा हो। अनि यो हामीले कसरी गर्ने भन्दाखेरि विश्वासमा विश्वासयोग्य भएर र जीवनभरको प्रतिबद्धता साथ हामी चाहिँ अघि बढ्यौँ भने प्रेमलाई चाहिँ परमेश्वरले सफल तुल्याउनुहुन्छ है। आँधीबेरी आए पनि परमेश्वरको वचनमा उभिनुहोस्, तपाईँ हामी उभिनुपर्छ। आँधीबेरी जे आए पनि, दुःखमा सुखमा, होइन, स्वस्थमा अस्वस्थतामा म तपाईँलाई प्रेम गर्छु भनेर जुन प्रतिज्ञा गरेको छ नि, त्यो चाहिँ सधैँ ताजा हुनुपर्छ है। ख्रीष्टमाथि घर बनाउनुहोस् र तपाईँको प्रेम स्थायी हुनेछ। के भनेको थिएँ मैले सुरुमा? यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम के हुन्छ अरे?
व्यर्थ।
व्यर्थ हुन्छ। त्यस कारणले हामीले कसमा घर बनाउने? परमेश्वरमा। ख्रीष्टमा चाहिँ जडामरीको घर, विवाह, होइन, त्यो कुराहरू छ। हुन्छ, परमेश्वरले यो जोडीलाई आशिष दिनुभएको होस्। अनि परमेश्वरले यो जोडीलाई परमेश्वरको योजना अनुसार, परमेश्वरको करार अनुसार हिँड्नलाई सहायता गर्नुभएको होस् भनेर हामी मण्डलीको तर्फबाट अनि साथसाथै हाम्रो माझी परिवारको तर्फबाट विशेष हार्दिक शुभकामना दिन चाहन्छु। सबैले हामी यो जोडीलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको लागि। तपाईँ परमेश्वर हाम्रो बिचमा यो वचनद्वारा बोल्नुभएको छ। साँच्चै प्रभु, हामी जतिजना वैवाहिक जीवनमा रहेका छौँ, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरको इच्छा अनुसार, तपाईँ परमेश्वरले बाँध्नुभएको करार अनुसार हिँड्नलाई हामीलाई सहायता गर्नुभएको होस्। तपाईँ परमेश्वरलाई महिमा दिने जोडी हामीलाई बनाउनु भएको होस् प्रभु। धन्यवाद छ प्रभु वचनको लागि। अनि हामी प्रार्थना गर्न चाहन्छौँ यो मण्डलीको लागि। यो मण्डलीलाई तपाईँ परमेश्वरले सुरु गर्नुभएको छ, यो मण्डलीलाई पुरा गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ प्रभु। अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो परिवारहरू जतिजना हामी टाढा टाढा छुटिएर बसेका थियौँ प्रभु, यो समय प्रभु तपाईँले ल्याउनु भयो, जुन समयमा प्रभु हामीलाई फेरि यसरी भेला भएर तपाईँ परमेश्वरको महिमा गर्नलाई, तपाईँ परमेश्वरको प्रशंसा आदर गर्नलाई यो समयमा हामीलाई ल्याउनु भएको छ। यसरी मिलापमा ल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी यो मण्डली परिवारलाई तपाईँको हातमा राख्दछौँ। हरेकलाई तपाईँले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको प्रेम, अनुग्रह, कृपा रहेको होस् भनी हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। सुखमा, दुःखमा, अभावमा, घटीमा, बिरामी अवस्थामा, स्वस्थतामा, अस्वस्थतामा तपाईँ परमेश्वरमा रमाउन, तपाईँ परमेश्वरलाई हेर्न, तपाईँ परमेश्वरलाई पहिलो प्राथमिकता दिन हामी सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु। परमेश्वरले यो विवाहित जोडीलाई आशिष दिनुभएको होस्। तपाईँ परमेश्वरले यो विवाहित जोडीलाई विश्वास, प्रेम, आनन्द र उहाँको उपस्थितिले भरिदिनु भएको होस्। तपाईँ परमेश्वरको राज्य उहाँहरूको जीवनमा आएको होस्। यो वैवाहिक जीवनमा तपाईँ परमेश्वरको राज्य आएको होस्। येशू प्रभुको नाममा।
आमेन।